ल सबैजनालाई welcome है त डे टूमा वर्डप्रेस बेसिक्स एन्ड फन्डामेन्टल्स।
त्यही त, ठिक छ।
हिजो हामीले सिकेकोलाई सर एकछिन 5 मिनट अथवा 2-4 मिनट लाएर हेर्ने हो भने चाहिँ सुरुमा इन्ट्रोडक्सन गरेको थिएँ मैले आफ्नै, अनि वेबसाइट कसरी बन्छ, अनि त्यसपछि गएर वेबसाइट डिजाइन र वेबसाइट डेभलपमेन्टमा के फरक छ, डोमेन भनेको के हो र डोमेनलाई कसरी रजिस्टर गर्ने भनेर, अनि होस्टिङको पाटोमा पनि होस्टिङ किन चाहिन्छ, एउटा भर्चुअल स्पेस हो होइन। त्यसपछि गएर यदि कसैलाई फर्दर पछि गएर इन्ट्रेस्ट लाग्यो भने चाहिँ कैलाश क्लाउडबाट यति अफर छ भनेर पनि मैले भने। अनि वेबसाइट भनेको के हो, वेब एप्लिकेसन भनेको के हो र वेबसाइट डेभलपमेन्ट भनेको के हो, र लास्टमा हामीले चाहिँ सिर्फ वर्डप्रेसलाई चाहिँ छोएर मात्र छोडेको थियौँ, इन्स्टल मात्र गरेर छोडेको थियौँ। यदि मैले तपाईँहरू सबजनालाई के भनेको थिएँ भन्दाखेरि सबैजनाले चाहिँ यो बुकमार्क चाहिँ गरेर राख्नु भनेर भनेको थिएँ होइन। यदि बुकमार्क गर्नु भएको छैन भने चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन हिजो मैले यो नोटप्याडमा सिकाएको थिएँ नि, यो यसलाई चाहिँ कपी गरेर यहाँनिर पेस्ट गर्ने होइन, अनि /wp-adminमा क्लिक गरेर तपाईँहरूले लगइन गर्नुपर्ने हुन्छ। तर अटोमेटिकली लगइन भयो मेरो चाहिँ। त्यसमा त्यतिमा क्लिक गरेपछि चाहिँ लगइन गर्नको लागि युजर नेम र पासवर्ड माग्छ, त्यसमा चाहिँ यो युजर नेम राख्ने अनि यो चाहिँ पासवर्ड राखेर लगइन गरेर तपाईँहरू यो ड्यासबोर्डसम्म आउन सक्नुहुन्छ है। के छ, सबैजना यो ड्यासबोर्डसम्म आउनु भएको छ कि नै? यतिसम्म चाहिँ
छ।
ल ओके। आज चाहिँ हाम्रो अब पोइन्ट नम्बर 1 मा हेर्ने हो भने के छ भन्दा navigating the dashboard, WordPress dashboard होइन। सो यो चाहिँ हाम्रो वर्डप्रेसको ड्यासबोर्ड अथवा वर्डप्रेसको ब्याकएन्ड भनेर भन्छ होइन। सबै काम चाहिँ हामीले यहीँबाट गर्ने हो। यदि यो स्क्रिन अलिकति यो मेसी लागिरहेको छ भने यहाँनिर स्क्रिन अप्सनमा गएर यो टिक लगाएकोलाई सबैले अनटिक गरिदिनु होइन। यति गरेपछि चाहिँ हाम्रो यो ड्यासबोर्ड पनि एकदम क्लिन देखिन्छ होइन। सो यहाँनिर गएर अब यो ड्यासबोर्डलाई एकछिन नेभिगेट गरौँ हामीले है। के के रहेछ त्यो अप्सनहरू, के के रहेछ भनेर। यहाँनिर यो वेबसाइटको नाम हो होइन, यो सबले गाइड भन्ने, तर हामीले चाहिँ हाम्रो वेबसाइटको नाम राखेको छैन नि त। सो त्यही भएर चाहिँ यदि यहाँनिर क्लिक गर्ने हो भने चाहिँ हामीले हाम्रो फ्रन्ट एन्ड हेर्न पाउँछौँ। यो चाहिँ हाम्रो वर्डप्रेसको फ्रन्ट एन्ड हो होइन, यो चाहिँ हाम्रो वर्डप्रेसको फ्रन्ट एन्ड हो भने यो चाहिँ हाम्रो वर्डप्रेसको ब्याक एन्ड हो। यहाँनिर क्लिक एरो लिएर जानुभयो भने यहाँनिर एउटा यसरी आउँछ, भिजिट साइटमा क्लिक गर्नुभयो भने यतापट्टि हाम्रो यो साइट चाहिँ यसरी नेभिगेट हुन्छ। अनि त्यसपछि गएर यहाँनिर अपडेट्सहरू, वर्डप्रेसमा केही अपडेटहरू आयो अथवा भोलि गएर तपाईँहरूले थिम्सहरू राख्नुहुन्छ, प्लगइन्सहरू राख्नुहुन्छ, यसमा केही अपडेट आयो भने चाहिँ सबै कुरा चाहिँ यहाँ देखाउँछ होइन। के छ, वर्डप्रेसको लेटेस्ट भर्जन हाम्रो 6.6.1 छ भने यसमा चाहिँ प्लगइन्सहरूको अपडेट आयो भने यहाँनिर मेन्सन हुन्छ, थिम्सहरूको अपडेट आयो भने यहाँनिर मेन्सन हुन्छ। तर हाम्रो पक्कै पनि प्लगइन्सहरू केही पनि छैन होला, अथवा यदि हामीले यो साइट बनाउँदाखेरि कुनै प्लगइन अटोमेटिकली इन्स्टल भएको छ भने त्यसलाई हामीले क्लिन अप गर्नेछौँ। अनि पोस्ट भनेको चाहिँ जस्तो हामीले फेसबुकमा पोस्ट क्रिएट गर्छौँ नि, वर्डप्रेसमा पनि हामी केही अपडेटहरू दिइराख्नु पऱ्यो भने चाहिँ हामीले यहाँबाट गर्न मिल्छ होइन। मल्टिपल पोस्टहरू बनाउन मिल्छ। मैले हिजो एउटा बनाएको थिएँ होइन, सबैजनाले हेर्नु पनि भएको थियो होला। यदि हेर्नु भएको छैन भने जस्ट यसको लिङ्क चाहिँ मैले हिजो ड्रप पनि गरेको थिएँ होइन। यसै मैले पोस्ट क्रिएट गरेको थिएँ, मल्टिपल पोस्ट चाहिँ मैले यहाँबाट क्रिएट गर्न मिल्छ भनेर मैले हिजो तपाईँहरूलाई देखाएको पनि थिएँ होइन। सो यो पोस्टको फिचर भनेको चाहिँ के हो भन्दाखेरि जसरी हामीले फेसबुकमा, इन्स्टाग्राममा पोस्टहरू गर्छौँ नि, यसमा चाहिँ हामीले कुनै न कुनै कन्टेन्टहरू, कुनै न कुनै ब्लगहरू चाहिँ पब्लिस गर्छौँ होइन। यसमा चाहिँ मल्टिपल ब्लगहरू चाहिँ पब्लिस गर्न मिल्छ। सिम्पली एड न्यू पोस्टमा गएर होइन, त्यसपछि गएर एड टाइटल भन्छ कि यो टपमा भएको चाहिँ टाइटल हो। जस्तै अब यदि मेरो साइटमा जाने हो भने ओके एकछिन है। सो ओके, यो चाहिँ मेरो टाइटल हो, म यसलाई मिमिक गर्ने ट्राई गर्छु है। यो चाहिँ मेरो टाइटल भयो होइन। अब यहाँबाट चाहिँ ब्लग कन्टेन्ट सुरु हुन्छ, यहाँबाट कन्टेन्ट सुरु हुन्छ भन्नाले मैले यसलाई यसरी कपी गरेर यहाँनिर राखिदिन्छु होइन। ल यो चाहिँ मेरो कन्टेन्ट भयो होइन। अनि त्यसपछि गएर मैले यसलाई पब्लिस गरिदिन्छु। यो चाहिँ मेरो कन्टेन्टहरू यसरी जति पनि मैले पब्लिस गर्न मिल्छ है। यसरी ब्लग इन्टरनेटमा चाहिँ मैले जति पनि कन्टेन्टहरू पब्लिस गर्न मिल्छ। मैले यो हिजो गरेको चाहिँ यो इमेज पनि मैले राखेको थिएँ होइन। अब यो कन्टेन्ट पब्लिस गर्दाखेरि धेरै कुराहरू हुन्छ कुनै पनि एउटा पोस्टमा, जस्तो यो फिचर इमेजहरू लगाउनु पर्ने हुन्छ, यो टाइटलहरू राख्नुपर्ने हुन्छ होइन। अनि धेरै कुराहरू हुन्छ, त्यो चाहिँ हामी बिस्तारै एसइओको पार्टमा हेर्छौँ होइन। सबै कुराहरू, लिङ्कहरू कसरी लगाउने, बोल्डहरू, यो बोल्ड गर्न अथवा फर्मेटिङ गर्न चाहिँ हामी एकछिनमा सिक्छौँ, यहाँनिर छ होइन, फर्मेटिङ टेक्स्ट एन्ड मिडिया भनेर। सो अहिले चाहिँ पोस्ट भनेको चाहिँ सिम्पली के रहेछ त भन्दाखेरि कुनै पनि कन्टेन्टलाई पब्लिस गर्नको लागि हेल्प हुने, यसरी चाहिँ हामीले सिम्पली कन्टेन्टहरू पब्लिस गर्न मिल्छ भनेर यो चाहिँ हाम्रो पोस्टको फिचर भयो। जति पनि मिल्छ, मेरो अहिलेसम्म तिनवटा भयो यहाँनिर है। अब मैले अर्को गर्न चाहेँ भने फेरि यहाँबाट गर्न मिल्छ। अनि त्यस्तै गरी हाम्रो क्याटेगोरिजहरू हुन्छ होइन, जस्तो डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरिजहरूमा चाहिँ मैले कन्टेन्टहरूलाई राख्न मिल्छ होइन। क्याटेगोरिज भनेको चाहिँ कसरी छुट्याउन मिल्छ भन्दाखेरि एकैछिन है। सो मैले डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरिज बनाएर कस्तो के फाइदा हुन्छ भन्दाखेरि जस्तो मैले मेरो यो वेबसाइटमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरी बनाएको छु कि एउटा क्याटेगोरी भनेको क्लास 8 छ, अर्को भनेको क्लास 7, क्लास 6 छ, क्लास 7, क्लास 8 होइन, डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरी छ कि 6, 7, 8, 9, 10 भनेर। यदि मैले क्लास 6सँग रिलेटेड कन्टेन्ट हालिरहेको छु भने म त्यो क्लास 6को कन्टेन्टमा, त्यो क्लास 6को क्याटेगोरीमा पब्लिस गरिदिन्छु। भन्न खोजेको कुनै पनि एउटा न्युज वेबसाइट हेर्नुहुन्छ भने तपाईँहरूले त्यसमा के हुन्छ, स्पोर्ट्स हुन्छ, म्युजिक हुनसक्छ, फिल्म हुनसक्छ अथवा डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्टहरू हुनसक्छ नि त। सो एउटा स्पोर्ट्स भन्ने एउटा क्याटेगोरी भयो, अब त्यो क्याटेगोरीमा चाहिँ स्पोर्ट्ससँग रिलेटेड मात्र न्युज जाने भयो। अर्को इन्टरटेनमेन्ट भन्ने क्याटेगोरी होला, त्यसमा चाहिँ फिल्म, म्युजिक भिडियो होइन, कमेडीदेखि लिएर XYZ content जाला। सो यो चाहिँ हामीले यहाँबाट क्याटेगोरी बनाउनु मिल्छ। जस्तै अब मैले यहाँनिर एउटा क्याटेगोरी के बनाउँछु भन्दाखेरि वर्डप्रेस भनेर बनाउँछु। अनि स्लगमा चाहिँ केही भएन, अहिले वर्डप्रेस नै राखिदिएँ। अनि यसलाई केही भएन, ल मैले यसलाई सिम्पली क्रिएट गरिदिएँ होइन। अर्को पनि मैले क्याटेगोरी के राख्छु भन्दाखेरि एसइओ। सो अब मैले यहाँनिर
त्यो डिजाइनेसनहरू राख्ने यसैमा हो, यस्तै हो र? जस्तै कसैको प्रोफाइल त्यहाँ बनाउनु पऱ्यो भने होइन, कसै कुनै अफिसको बनाउनु पर्छ नि, त्यसको इम्प्लोइहरू त्यहाँ राख्नु पऱ्यो भने।
डिजाइनेसन भन्नाले ए त्यो त पेजमा राख्छ होला सायद, कुनै पनि वेब पेजमा, होम पेजमा मा our staff भनेर फोटो सोटो राख्यो, त्यो त आफैले डिजाइन गर्ने हो। यो चाहिँ सिर्फ क्याटेगोरी के कुन चाहिँ कन्टेन्ट कुन चाहिँ क्याटेगोरीमा पब्लिस गर्ने भनेर। अब म यता हेर्नु है त एकछिन, म एकछिनमा टाइम दिन्छु, पोस्टलाई भ्याउँछु पहिला, अनि म तपाईँहरूलाई क्रिएट गर्ने टाइम दिन्छु। अब मैले एड न्यू पोस्ट गरेँ होइन, फेरि केही भएन, म अहिलेकै कन्टेन्टलाई फेरि राखिदिन्छु। मसँग कन्टेन्ट अब मैले लेखेको छैन। अब यहाँनिर आउनुहुन्छ भने, यतापट्टि आउनुहुन्छ भने यहाँनिर क्याटेगोरी सिलेक्ट गर्छ कि। अब मैले यो क्याटेगोरी चाहिँ मानौँ वर्डप्रेसको बारेमा लेखेको छु भनेपछि मैले अब यसलाई के गर्छु, वर्डप्रेसमा टिक लगाएर यसलाई मैले पब्लिस गरिदिनु भयो कि, बुझ्नुभयो? भनेको अब यो मेरो पोस्ट चाहिँ कुन चाहिँ क्याटेगोरीको भयो, वर्डप्रेस क्याटेगोरीको भयो। अहिले चाहिँ हामीले केही पनि थिमहरू केही पनि इन्स्टल गरेको छैन, त्यही भएर हाम्रो डिफल्ट थिम भएको भएर यहाँनिर क्याटेगोरी केही पनि देखाएन। तर बिस्तारै अहिले हामीले थिमहरू इन्स्टल गरिसकेपछि चाहिँ सबै कुराहरू चाहिँ आउँछ है। भन्नु खोजेको यो कन्टेन्ट चाहिँ अब वर्डप्रेससँग रिलेटेड भयो। अब मैले अर्को कन्टेन्ट हालेर त्यो चाहिँ एसइओसँग मात्र रिलेटेड छ भने मैले के गर्नु पऱ्यो भन्दाखेरि यहाँबाट चाहिँ चुज गरेर अनि एसइओमा क्लिक गरेर अनि सेभ गरिदिनु पऱ्यो। त्यस्तै गरी मल्टिपल क्याटेगोरी चाहिँ तपाईँहरूले बनाउन पाउनु हुने भयो। यो चाहिँ पोस्टको फिचर भयो। सो अब एकैछिन तपाईँहरूले यो ड्यासबोर्डलाई नेभिगेट गर्नु नि त है, 2-3 मिनट एउटा पोस्ट ऱ्यान्डमली के गर्नु भन्दाखेरि लोरेम स्पम भन्ने टेक्स्ट चाहिँ लिएर आउनु यहाँबाट, अब जति पनि कपी गर्न पाइन्छ होइन। जस्ट अब यसलाई टाइटलमा राख्नु, यसलाई टाइटलमा राख्नु, अनि यिनीहरूलाई कन्टेन्टमा राख्नु, जस्ट कपी पेस्ट गरेर अनि एउटा पोस्ट क्रिएट गर्नु। अनि त्यसपछि फेरि यहाँ क्याटेगोरीमा गएर एक दुईवटा ऱ्यान्डम क्याटेगोरी बनाउनु। टेक्स्टको लागि चाहिँ तपाईँहरूले अब कहाँ टेक्स्ट लेख्नुहुन्छ होइन, टेक्स्ट त लेख्नुहुन्न। हेलो, आवाज आइरहेको छैन मेरो?
आइरहेको छ।
ओके ल, यो चाहिँ यो वेबसाइटमा जानु, डमी टेक्स्ट आउँछ नि त्यहाँबाट होइन। सो यो डमी टेक्स्टलाई चाहिँ तपाईँहरूले यसरी कपी गरेर मैले अघि जसरी कन्टेन्ट राखेको थिएँ नि, जसरी कन्टेन्ट क्याटेगोरी पनि बनाउनु न दुईवटा, मैले भनेकै क्याटेगोरी बनाउनु, एसइओ र वर्डप्रेस भनेर बनाउनु।
अहिले क्याटेगोराइज नगरे पनि भएन। हस्।
सुरुको यसलाई चाहिँ एउटा क्याटेगोरीमा राख्नु, यसलाई चाहिँ अर्को क्याटेगोरीमा राख्नु, ओके, यसलाई यतिलाई चाहिँ एउटा क्याटेगोरीमा राख्नु, यतिलाई चाहिँ अर्को क्याटेगोरीमा राख्नु, यो टाइटल राख्नु, यो डिस्क्रिप्सन, टाइटल डिस्क्रिप्सन। सिर्फ अहिले हामीले एउटा पोस्ट मात्र क्रिएट गर्न सिकेको, त्यो पोस्ट बनाइसकेपछि चाहिँ यहाँनिर लिङ्क ड्रप गर्नु ल, म पालै पालै हेर्छु अनि। सो हामी बिस्तारै बिस्तारै यो वर्डप्रेसको हुन्छ नि उस मात्र नभएर यो अब म एकछिनपछि पेज पनि क्रिएट गर्न आउँछु। अनि कमेन्टहरू भनेको के हो, एपियरेन्स भनेको के हो, प्लगइन भनेको के हो, हामी लास्टमा जान्छौँ। अनि यहाँबाट युजर्सहरू पनि बनाउन मिल्छ। अनि यो टुल्स सेटिङहरू यो सबलाई यति कुरालाई चाहिँ हेर्छौँ हामीले। एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ पेजेस र अनि पोस्ट हुन्छ क्या, एकदमै धेरै युज हुने भनेको पेज बनाउन अनि पोस्ट क्रिएट गर्न। अनि एसइओ गर्ने बेलामा हामीलाई चाहिने भनेकै यिनीहरू कुरा नै हो। यहाँनिर पोस्टमा जानु तपाईँहरू, अनि त्यसपछि गएर अल पोस्टमा जानुभयो भने यहाँनिर एड न्यू पोस्ट भनेर आउँछ, नत्र यहाँनिर एड न्यू पोस्ट भनेर आउँछ, त्यहाँनिर जानु, म गरेर देखाउँछु है त। अनि त्यसपछि गएर कहाँ गयो मेरो लोरेम स्पम टेस्ट, के गर्नु भन्दाखेरि simply what is lorem sum यसमा क्लिक गरेर टाइटलमा राखिदिनु। अनि त्यसपछि गएर अर्को भनेको यसमा क्लिक गरिदिनु होइन, त्यसलाई चाहिँ कन्ट्रोल सी गरेर कन्ट्रोल भी, अनि यसलाई मल्टिपल टाइम कन्ट्रोल भी पनि गर्न पाउनुहुने भयो तपाईँहरूले। केही भएन, एउटा कन्टेन्टै बनाइदिउँ न, ल पब्लिस भयो, ओके डन।
ल हेर्नु, यसरी हाम्रो कन्टेन्ट तपाईँहरूले वेबसाइटमा देख्नुभयो होला नि त, टाइटल आउँछ अनि यसरी कन्टेन्ट आउँछ, अब बिच बिचमा इमेजेसहरू आउँछ, लिङ्क्सहरू आउँछ। त्यो कुरा चाहिँ हामीले नेक्स्ट डे एसइओ गर्ने बेलामा एउटा कन्टेन्टलाई फुल्ली अप्टिमाइज गर्छौँ। भयो यति। लिङ्क ड्रप गर्नु है त नयाँ, म हेरिरहेको छु। जस्ट एउटा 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 गर्नु अनि धेरै टाइम चाहिँ नलिनु, फास्ट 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 नेभिगेट गर्नु न। भोलि तपाईँहरूको बिदा छँदैछ, त्यति बेला एक्सप्लोर गर्नु होला। टेक्स्ट कपी नगरिदिने, यहाँनिर लिङ्क पठाइदिनु। लिङ्क तपाईँहरूले लिङ्क कसरी आउँछ, यहाँनिर आउँदो रहेछ लिङ्क, यसरी लिङ्क पठाइदिनु, म यहाँबाट हेर्छु खोलेर। यहाँनिर एरोमा क्लिक गर्नु होइन, यहाँनिर एरोमा क्लिक गरेपछि यो नयाँ ट्याबमा खुल्छ अनि यसलाई चाहिँ कन्ट्रोल अल कन्ट्रोल एक्स गरेर अनि यहाँ पेस्ट गरिदिनु। रोक्नु, अब यहाँनिर पठाउनु भएको छ, ल ऱ्यान्डमली हेर्छु है त म। ल ओके, ए कन्टेन्ट आयो। अब यो कसैले कमेन्ट लिभ गर्नु पऱ्यो भने यसरी कमेन्ट लिभ गर्ने हो क्या। यो चाहिँ हाम्रो डमी साइट भयो होइन,
दुईवटा बनाउँदाखेरि एउटा चाहिँ पहिलाको रिप्लेस भयो, त्यो चाहिँ के हो?
रिप्लेस भयो, माथि युआरएल उस भयो होला, एउटै भएर होला। त्यस्तो नहुनु पर्ने, यहाँनिर रिप्लेस गर्नु न। मैले भर्खर दुइटा बनाएको, ल हेर्नु उहाँको यसरी आयो। ए ह्यासट्याग टू भनेर आयो, ए ड्राफ्टमा बसाइरहेको छ यो चाहिँ, एउटै एउटै युआरएल भयो होला। रोक्नु है, यसको युआरएल चेन्ज गर्नलाई पनि म सिकाउँछु। अच्छा आइरहेको छ यो, त्यस्तो रिप्लेस हुँदैन। अहिले एउटै एउटै नाम भएको भएर, एउटै एउटै युआरएल भएको भएर होला आइरहेको होला, त्यस्तो हुँदैन है।
आइरहेछ, आएछ।
ल ओके, तपाईँहरूले एउटा ब्लग पब्लिस गर्नुभयो है, blog a song of ice and fire, random copy text त होला नि, लिङ्क्सहरू पनि आइरहेको छ, तर यो हामी पछि बनाउन सिक्छौँ यसलाई। ओके नाइस, ल ठिक छ, अगाडि हेर्नु है तपाईँहरूले। ल फर्दर कन्टिन्यू गरौँ हामी। क्याटेगोरी बनाउनु भयो तपाईँहरूले, पोस्टभित्र क्याटेगोरी, पोस्टको क्याटेगोरी।
हजुर हजुर, बनाएँ।
ल ओके, अब चाहिँ हामी मिडियामा चाहिँ के हुन्छ भन्दाखेरि हामीले जति पनि वेबसाइटमा कन्टेन्टहरू अपलोड गर्छौँ नि त्यो सबै यहाँ आएर बस्छ। मैले तपाईँहरूलाई याद छ भने हिजो मैले यो इमेज अपलोड गरेको थिएँ, याद छ?
ट्याग रहेछ नि त्यहाँ एउटा ट्याग भन्ने,
कहाँ?
पोस्टमा ट्याग भन्ने छ क्या लास्टमा, के हो?
ट्याग भनेको यसरी आउँछ समथिङ है, मेरोमा यहाँ देखाउन मिल्छ कि मिल्दैन, अब त्यहाँनिर छ कि नै, यहाँनिर देखाउन मिल्यो भने म देखाइदिन्छु। किन देखाएन, लास्टमा देखाउँथ्यो सायद, मैले ट्याग हाइड गर्दैछु होला पोस्टबाट। यो मिडिया लाइब्रेरीमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले जति पनि कन्टेन्टहरू, जति पनि इमेजहरू अपलोड गर्छौँ त्यो सबै यहाँ आएर बस्छ है। जस्तै अब मैले एउटा पोस्टमा गएर के गर्छु भन्दाखेरि हेर्नु है, एउटा पोस्टमा जान्छु, त्यसपछि गएर यहाँ ट्याग्सहरू पनि छ, हामी ट्याग एड गर्न मिल्छ, तपाईँले त्यही भन्नुभयो होला। सेट फिचर इमेजमा क्लिक गर्छु है, अनि सिलेक्ट फाइल गरेर यहाँनिर भएको एउटा कुनै पनि अनलाइन कम्प्युटर क्लास, ओके ठिक छ। ल यो चाहिँ मैले फिचर इमेज राखिदिएँ, यसलाई मैले फिचर इमेजमा राखिदिएँ, यसलाई मैले सेभ गरेँ। अब यो फिचर इमेज राखेको चाहिँ कहाँनिर देखिन्छ भन्दाखेरि यसरी देखिन्छ कि, यो चाहिँ धेरै ठुलो भयो है मेरो, यसको एउटा आफ्नै साइज हुन्छ, आफ्नै रेसियो हुन्छ, यसरी आयो होइन। मैले यो पोस्टमा फिचर इमेज राखेँ हो नि त, तर यो पोस्टमा फिचर इमेज राख्दै गर्दाखेरि अब मेरो यो इमेज कहाँ गएर बस्छ भन्दाखेरि मिडियामा गएर बस्छ। देख्नुभयो? मिडियामा चाहिँ के हुन्छ भन्दाखेरि हामीले अपलोड गरेको कुनै पनि इमेजेस, कुनै पनि audio file, video file, documents, spreadsheet अथवा अरू कुनै पनि कुरा सबै कहाँ आएर बस्छ? यहाँ आएर बस्छ मिडियामा। अर्को भनेको हाम्रो पेजेस, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। पेजेस तपाईँहरूले पोस्ट र पेजमा के फरक छ भनेर सोध्नुहुन्छ भने रोक्नु है। ल हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो वेबसाइटमा कुनै पनि इम्पोर्टेन्ट कुराहरू छ होइन, कुनै पनि इम्पोर्टेन्ट कुराहरू छ भने चाहिँ त्यसलाई चाहिँ हामी एउटा पेजमा राख्छौँ। अनि त्यो पेज बनाउनुको मेन रिजन भनेको हामीले मेन मेनुमा राख्नको लागि हो। जस्तो यिनीहरू पेज भनेको यिनीहरू भनेको पेज हो, यो भनेको होम पेज हो। यो होम पेजमा हामीले जहिले पनि स्ट्याटिक कन्टेन्टहरू राख्छौँ, जुन चाहिँ युजरहरू आउँदा बित्तिकै जस्तो कुनै पनि कुराहरूलाई एक्सेस गर्नु पऱ्यो भने यो चाहिँ हाम्रो पेजमा राख्छौँ। अनि अर्को भनेको पोस्टहरू हुन्छ। पोस्ट भनेको चाहिँ हामीले त्यसमा रेगुलर कुनै पनि कन्टेन्टहरू पब्लिस गर्नु पऱ्यो भने रेगुलर अपडेट भइराखेको हुन्छ होइन, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ? पोस्ट भन्छौँ। जस्तै अब मैले एउटा के गराएँ भन्दाखेरि एउटा अनलाइन क्लास भन्ने एउटा पेज बनाएँ, त्यसमा चाहिँ मैले कन्टेन्ट राखेँ होइन। अब यो कन्टेन्ट चाहिँ मेरो वेब पेजको, यो मेरो वेबसाइटको मेनुमा छ भनेको यो अनलाइन क्लास भन्ने पेजमा अथवा यो यहाँनिर एउटा कुनै पनि मैले पेज बनाएँ भने त्यसमा चाहिँ हामीले जहिले पनि इम्पोर्टेन्ट कुराहरू मात्र, इम्पोर्टेन्ट कुराहरू हाम्रो वेबसाइटमा युजरले देखिराख्ने कुराहरूलाई चाहिँ हामीले पेजमा राख्छौँ। जस्तो फर इक्जाम्पल एउटा कम्पनीको यसलाई हेरौँ है त। ल यता यहाँ माथिपट्टि जुन जति पनि यिनीहरू कुराहरू छ नि, यिनीहरू सबै पेज हो। यो भनेको चाहिँ हाम्रो ब्लग पेज भयो होइन। ब्लग पेज भनेको time to time, blog page भनेको टाइम टु टाइम अपडेट भइरहेको हुन्छ। तर यहाँनिर करियर पेजमा जाने हो भने यो पेज कहिले पनि खासै चेन्ज हुँदैन कि, यो पेज कहिले पनि चेन्ज, यो स्ट्याटिक हुन्छ भन्नाले यसमा राखेको कन्टेन्टहरू जहिले पनि एउटै हुन्छ र यो एकदमै इम्पोर्टेन्ट पेज हो यो वेबसाइटको। अनि केस स्टडिज भन्ने पेजमा जानुभयो भने यसमा पनि के छ, केस स्टडिजहरूलाई चाहिँ राम्रोसँग राखिदिएको छ। अनि यो पेज चाहिँ के हुँदैन, यो एउटा पर्टिकुलर वेब पेज चाहिँ के हुँदैन, एकदमै फ्रिक्वेन्टली चेन्ज हुँदैन अनि एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि हामीले पेजहरू बनाउनुको मेन रिजन भनेको चाहिँ यो मेनुमा एड गर्नको लागि। सो कोही पनि मान्छे यो वेबसाइटमा गयो भने सबैभन्दा सुरुमा यो कुराहरू चाहिँ हेर्छ होइन। जस्तो सर्भिसेसहरूमा लोकल एसइओ भन्ने सर्भिस रहेछ। अब यसमा के हुन्छ, यो सबै कुराहरू चाहिँ लेखेर राखिदिएको छ, जसले गर्दाखेरि चाहिँ युजरलाई सबै कुराहरू बुझ्नको लागि एकदमै हेल्प हुने भयो। अब ब्लग पेज भनेको चाहिँ हाम्रो यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ब्लग्सहरू टाइम टु टाइम अपडेट भइराखेको हुन्छ होइन। ब्लग पेज पनि के हो, हाम्रो एउटा पेजै हो, तर यसमा कन्टेन्टहरू पब्लिसहरू भइराखेको हुन्छ, त्यो सबै कन्टेन्टहरू चाहिँ एकै ठाउँमा आउँछ। सो पोस्ट भनेको चाहिँ हामीले रेगुलर गरिराख्ने अपडेटहरू चाहिँ हाम्रो पोस्ट हो। पोस्ट भनेको जति पनि हुनसक्छ, एउटा वेबसाइटमा 400, 500, 600
क्याटेगोराइज चाहिँ यसरी क्याटेगोराइज गरेपछि आफ्नो आफ्नो ठाउँमा पेजमा अपलोड हुने हो कि जस्तो लाग्यो।
क्याटेगोरीलाई पेजमा पनि राख्न मिल्छ होइन। अनि हामीले छुट्टै पेज पनि बनाउन मिल्छ।
होइन भनेको जस्तो हामीले पोस्ट गर्छौँ नि, अब यहाँ चाहिँ जस्तै करियरभित्र अथवा चाहिँ सर्भिसभित्र अरू अरू छ नि, त्यो भित्रको छुट्टा छुट्टै भनेको छुट्टा छुट्टै पेज होला नि त्यो होइन?
हजुर हजुर, हो, छुट्टा छुट्टै पेज हो यिनीहरू। यो करियर भनेको एउटा पेज हो होइन। यदि यहाँभित्र हेर्नुहुन्छ भने सबै पेज हो यिनीहरू, तर यो पेजलाई चाहिँ के गर्छ, ड्रप डाउनमा राखेको छ।
पेज इच पेजभित्र चाहिँ हामीले कुनै पोस्टहरू राख्नु पर्यो भने के हुन्छ, कसरी गर्न सकिन्छ त्यो, जस्तो हामीले पोस्ट गऱ्यौँ नि?
मिल्छ। हामीले कुनै पनि पेजमा पोस्टहरू सो गराउनु पर्यो भने चाहिँ एउटा the post grid भन्ने प्लगइन छ, जसले गर्दाखेरि चाहिँ कुनै एउटा पर्टिकुलर पेजमा चाहिँ कुनै एउटा सेक्सनमा चाहिँ कुनै पनि एउटा सेक्सनमा चाहिँ हामीले पोस्टहरूलाई देखाउन सक्छौँ। बुझ्नुभयो?
ओके।
ल, पोस्ट र पेजको डिफ्रेन्स चाहिँ यही नै हो है। हामीले इम्पोर्टेन्ट कुराहरू जस्तो कुनै पनि वेबसाइटमा होम पेज हुन्छ, करियर पेज हुन्छ, ब्लग पेज हुन्छ, अनि त्यसपछि गएर एबाउट अस पेज हुन्छ, त्यसमा चाहिँ स्ट्याटिक कन्टेन्टहरू राखिदिएको हुन्छ सुरुमै, अनि त्यसपछि गएर त्यो कन्टेन्टहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुने भएर यसले चाहिँ मेनुमा पनि राखिदिन्छ। मेनु भनेको चाहिँ हामीले मेनु भनेर चाहिँ यसलाई भन्छौँ है, मेन मेनु अथवा नेभिगेसन बार भनेर भन्छौँ यसलाई। पछि हामी यसमा आउँछौँ है। ल ओके, तपाईँहरूलाई म पेज बनाउन सिकाउँछु है त। जस्तै अब पेजको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामी 4-5 वटा पेज बनाउँछौँ है त। हामीले बनाउने पेज भनेको हामी यतिवटा पेज बनाउँछौँ। Okay, home page, about, services, testimonials, blog र कन्ट्याक्ट भन्ने चारवटा, 1 2 3 4 5 6, छवटा पेज हामी क्रिएट गर्छौँ। एउटा मात्र पेज चाहिँ म क्रिएट गर्छु, तपाईँहरू चाहिँ बाँकी यस यदि तपाईँहरूकोमा पनि यदि प्राइभेसी अनि स्याम्पल पेज भनेर यसरी आएको छ भने चाहिँ यसमा क्लिक गरेर अनि मुभ टु ट्र्यास गरेर एप्लाई गरिदिनु, सबलाई डिलिट गरिदिनु अहिले चाहिँ है, सबैलाई डिलिट गरिदिनु। अनि एड न्यू पेजमा गएर हामी सबैभन्दा सुरुमा यो पेजको नाम के दिन्छौँ, होम पेज दिन्छौँ अनि पब्लिस गरिदिन्छौँ। यो चाहिँ हाम्रो होम पेज भयो। अब यो होम पेजलाई चाहिँ हामीले डिजाइन गर्ने हो कि यसरी यो बनाउनु चाहिँ हामी बिस्तारै सिक्दै जान्छौँ।
ल एउटा पेज क्रिएट गर्नुभयो तपाईँहरूले, एउटा मैले एउटा गरेँ, अर्को पनि गरिदिन्छु है त मैले। रोक्नु, होम पछि के छ, होम पछि एबाउट भन्ने छ, होम पछि फेरि एड न्यूमा जाने, अनि त्यसपछि गएर ABOUT about. ल दुईवटा चाहिँ मैले क्रिएट गरेँ, अब बाँकी चाहिँ तपाईँहरूले क्रिएट गर्नु। ल सर्भिसेस भनेर, टेस्टिमोनियल्स भनेर, ब्लग भनेर र कन्ट्याक्ट भनेर यतिवटा पेज चाहिँ तपाईँहरूले क्रिएट गर्नु पऱ्यो। ल फास्ट कन्टेन्ट आयो नि त यहाँनिर। नेक्स्ट पेज क्रिएट गर्दै हुनुहुन्छ नि त तपाईँहरू?
भइसक्यो।
ओके, चार पाँचवटा पेज क्रिएट भयो। अब हामीले जस्तै यो मैले होम पेजलाई डिजाइन गरेको छु नि यो सबै, अब यो हामीले गर्ने भनेको चाहिँ होम पेजलाई चाहिँ डिजाइन गर्ने हो। एउटा प्लगइन हुन्छ एलिमेन्टर भन्ने पेज बिल्डर, अनि यो एलिमेन्टर युज गरेर चाहिँ हामी यो पेजलाई चाहिँ यसरी पुरै पेज सेटअप गर्छौँ कि त्यो चाहिँ हाम्रो पार्ट पछि आउँछ। अहिले हामी के गर्छौँ, सिम्पली यो सबै कुराहरू चाहिँ यहाँनिर त मेरो दुईवटा छैन, तपाईँहरूको छवटा हुनु पऱ्यो है पेज चाहिँ भयो।
टाइटल चाहिँ तलमाथि आउँछ होइन, त्यो टाइटल चाहिँ रहेछ।
यो सबै गर्न सिक्छौँ है, अहिले यसलाई मात्रै हेर्नु। यो पेज भयो। ल कमेन्ट्समा चाहिँ के हुन्छ भन्दाखेरि यदि कुनै पनि युजरले हाम्रो पोस्ट अथवा पेज पोस्टमा चाहिँ कमेन्ट गर्छ भने त्यो कमेन्ट चाहिँ हामीले यहाँनिर हेर्न मिल्छ है। अब तपाईँहरूले मेरो कुनै पनि उसमा गएर कमेन्ट गरिदिनु भयो भने, जस्तै यसमा गएर एउटा कमेन्ट गरिदिनु भयो भने, यो पोस्टमा गएर कमेन्ट गरिदिनु भयो भने मैले चाहिँ त्यहाँबाट हेर्न पाउँछु। यहाँनिर हेरौँ, आफैले हेरेर भनौँ, यहाँनिर हेलो आयो। तपाईँहरू यो पोस्टमा दुई चारवटा कमेन्ट गर्नु होला।
हामीले इमेलमा पनि हाम्रो केही हुन्छ नि, केही कुराहरू इमेलमा सेन्ड गर्न मिल्ने हुन्छ नि, फर्म बनाउनु पऱ्यो होइन, अनि लिङ्क गर्न चाहिँ हुन्छ, मिल्छ, प्लगइन युज गर्ने होला होइन।
त्यो फर्मबाट हो, फर्म मिल्छ, प्लगइन गर्नुपर्छ। जस्तै यदि कसैले मेरो यहाँनिर कसैले यहाँनिर कन्ट्याक्ट गर्यो भने मैले चाहिँ इमेलमा जाने बनाएको छैन, तर एसएमटिपीबाट युज गरेर कुनै कुनै फ्री टुल्सहरू हुन्छ त्यसबाट चाहिँ सेटअप गरेर मेलमा जाने बनाउन मिल्छ होइन। यदि कसैले यहाँबाट कमेन्ट गर्यो भने चाहिँ मेरो चाहिँ यहाँनिर देखिन्छ क्या, कन्ट्याक्ट फर्म भन्ने छ एउटा, यहाँनिर कहाँनिर भयो, एभरेस्ट फर्ममा छ, ड्यासबोर्डमा गएर चाहिँ इन्ट्रिजमा चाहिँ यहाँनिर आउँछ कि। यदि कसैले मेरो यो फर्म भर्यो भने यो इन्ट्रिजमा चाहिँ सबै कुराहरू आउँछ, फुल नेम आउँछ, इमेल आउँछ, नम्बर आउँछ, यो आउँछ अनि यो आउँछ। तर हामीले इमेलमा पनि जाने बनाउन सक्छौँ।
त्यो नेभिगेसन मेनुहरू कसरी मिलाउने लहरे, जस्तो होमहरू अगाडि राख्नु पऱ्यो, अबाउट पछाडि भनेपछि?
यो नेभिगेसन मेनुहरू राख्नको लागि हामी यहाँनिर आउनुपर्ने हुन्छ। एकछिनमा अहिले हामीले कुनै पनि थिम्स राखेको छैन, यसमा केही पनि देखाउँदैन है। यदि नेभिगेसन बार राख्ने नै हो भने कहाँ जानुपर्छ भन्दाखेरि हामीले चाहिँ अहिले केही पनि गरेको छैन, मेन्युमा गएर यसरी अर्डर गर्ने हो। रोक्नु है, यसरी home, about, services, testimonial, blog, contact. यसको लागि चाहिँ हामीले अहिलेसम्म केही पनि गरेको छैन, कुनै पनि थिमलाई इन्स्टल गरेको छैन। सो हामी अहिलेसम्म यहाँनिर पुगेकै छैन होइन, यहाँनिर पुगेकै छैन, अहिले हामी यहाँ पुग्यो यो हेर्दैछौँ। सो त्यही भएर अहिले हतार नगर्नु होला, आउँछ है। यसरी अर्डर गर्ने हो, तर यो अर्डर गर्नको लागि हामीले यो हाम्रो वेबसाइटमा केही पनि राखेको छैन है। यहाँनिर वर्डप्रेस भनेर कमेन्ट गर्नुभयो, कसले गर्नुभयो, अनिस भन्नेले गर्नुभयो। ल यहाँनिर ठिक छ। ल हामी यहाँसम्म पोस्टहरू अथवा पेजहरू क्रिएट गऱ्यौँ होइन। अब एपियरेन्समा एकछिनमा जाउँला है। प्लगइन्स, तपाईँहरू प्लगइन्समा जानु त यहाँनिर यति धेरै प्लगइन्सहरू होला, यिनीहरू सब यसरी सिलेक्ट गरेर अनि डिएक्टिभेटमा गरेर एप्लाई गरिदिनु, अनि यसरी फेरि सिलेक्ट गरेर अनि डिलिटमा गरेर एप्लाई गरिदिनु। अहिले हामीलाई कुनै पनि प्लगइन चाहिँदैन, हामी अहिले पछि चाहियो भने हामी आफै गर्छौँ है त। अनि यहाँनिर सेटिङमा आएर तपाईँहरूले के गर्नु पर्यो, रिडिङमा आउनु, अनि त्यसपछि गएर यो प्लगइनहरू डिलिट गरिसकेपछि सेटिङमा आएर यहाँनिर चाहिँ के गरिदिनु भन्दाखेरि होम पेजलाई चाहिँ हामीले होम बनाइदिउँ, पोस्ट पेज चाहिँ हामीले बनाएको छैन। यदि तपाईँहरूले ब्लग पेज भनेर बनाउनु भएको छ भने अघि यहाँनिर सेलेक्ट गरेपछि यहाँनिर ब्लग भनेर आउँछ। सो ब्लगमा क्लिक गरेर अनि त्यसलाई सेभ चेन्ज गरिदिनु अहिलेलाई है त। भयो, यति गरौँ। अनि अब हामी थिमलाई इन्स्टल गर्छौँ।
एकछिन एकछिन।
यो लास्टको बुझ्नुभयो कि नै?
सर फेरि।
सेटिङमा आउनु, सेटिङमा आएपछि रिडिङमा आउनु, अनि त्यसपछि गएर यहाँनिर अल स्ट्याटिक पेजमा होम पेजलाई चाहिँ होम भन्ने पेजमा सिलेक्ट गर्नु, पोस्ट पेजलाई चाहिँ यहाँनिर तपाईँहरूको ब्लग भनेर अघि तपाईँहरूले बनाउनु भएको छ भने यहाँ ब्लग भनेर आउँछ, ब्लगमा क्लिक गरेर यसलाई सेभ गरिदिनु। भइरहेछ होइन? सिम्पली अलिअलि ड्यासबोर्ड बुझ्यो होला नि होइन? अब हामी के गरौँ भन्दाखेरि अब हामी अलिकति धेरै चाहिँ पोस्टमा जाउँ। अब म पोस्ट क्रिएट गर्न प्लगइन्सको फेरि भन्नु न, प्लगइन्सको के गर्नु पर्यो भन्दाखेरि तपाईँ यहाँनिर प्लगइन्समा आउनु पर्यो। यहाँनिर सबैमा सिलेक्ट गरेर यहाँनिर सुरुमा डिएक्टिभेट गर्नु पर्यो, डिएक्टिभेटमा क्लिक गरेर एप्लाई गर्नु पर्यो, अनि त्यसपछि गएर फेरि सिलेक्ट गरेर डिलिटमा क्लिक गरेर एप्लाई गर्नु पर्यो। त्यो सबै अननेसेसरी प्लगइनलाई चाहिँ फालिदिनु पर्यो कि अहिले बेसिकली भन्नुपर्दा भयो। सेटिङको चाहिँ के गर्ने भन्दाखेरि सेटिङमा आउनु, सेटिङमा आएपछि रिडिङमा आउनु, रिडिङमा आएपछि तपाईँहरूको यहाँनिर क्लिक थियो होला, यसमा क्लिक गर्नु, होम पेजलाई होम भन्ने सिलेक्ट गर्नु, पोस्ट पेजलाई तपाईँहरूको ब्लग भनेर आउनुपर्छ। अघि तपाईँहरूलाई मैले 6वटा पेज बनाउनु लगाएको थिएँ नि, सो ब्लगमा क्लिक गर्नु, मेरो मैले बनाएको छैन त्यही भएर आएन, अनि सेभ गरिदिनु। अहिलेलाई यति भयो।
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 ओके, अब हाम्रो के छ भन्दाखेरि formatting text and media creation of post भनेर छ होइन। अब म एउटा सिम्पली पोस्ट मात्र क्रिएट गर्छु, अलिकति हेर्न लायकको पोस्ट है। अघि हामीले जुन पोस्ट बनाएको थियौँ त्यसलाई सबलाई इग्नोर गरौँ। अब हामी एउटा पोस्ट क्रिएट गरौँ। सबैजना पोस्टमा आउनु। पोस्टमा आएपछि म कन्टेन्ट त लेख्दिनँ होइन, लोरेम स्पुन के हो IS ipsum, lorem ipsum नै राख्छु, तर एकैछिन के गर्छु भन्दाखेरि लोरेम इप्सम भनेर चाहिँ यो इप्सम भनेर चाहिँ म टक्क टाइटल राखिदिन्छु है, दुईचोटि अथवा तिनचोटि यो हाम्रो टाइटल भयो। अनि त्यसपछि गएर सर्लक्क म यो कन्टेन्टहरूलाई यतिलाई चाहिँ म कपी गरिदिन्छु। ल मैले चाहिँ एउटा पोस्ट लेखेँ है, I'm a writer. ल यति लेखिसकेपछि अब मैले के गर्नुपर्छ भन्दाखेरि यसलाई मैले अहिले पब्लिस गरिदिन्छु। सबैजनाले यति गर्नु होला, जस्ट ऱ्यान्डम यो एउटा पोस्ट बन्यो, अलिकति टेक्स्टहरूलाई फर्मेट गर्न अनि के के कुराहरू गर्न अथवा यो यहाँनिर भएको फिचर्सहरू चाहिँ हामी सर हेर्छौँ। भयो यति, यो पोस्टहरू भयो तपाईँहरूको।
पब्लिस गर्ने।
पब्लिस गरेर छोडिदिनु, यो कन्टेन्टहरू चाहिँ डमी राख्नु अहिलेलाई। टाइटल भनेको के हो, यो चाहिँ हाम्रो टाइटल भयो अनि यो चाहिँ हाम्रो कन्टेन्ट भयो कि भयो। कन्टेन्ट लेखियो हामीले।
भयो।
ल ओके, अब तपाईँहरूले एउटा कुरा के सिक्नु पर्यो भन्दाखेरि सबैभन्दा सुरुमा set feature image. Feature image भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले कुनै पनि ब्लग खोल्नुभन्दा अगाडि कुनै पनि साइटमा देख्नु भएको होला होइन। यदि तपाईँहरू यहाँनिर मेरो नोट्समा जानुभयो भने यो इमेज देख्नु भएको छ, यो हल्का यस्तो एनिमेट भइरहेछ नि, यसलाई चाहिँ फिचर इमेज भन्छ कि। सो अब मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो ब्लगको लागि फिचर इमेज राख्नु पर्यो। अघि हामीले अपलोड गरेको इमेज यहाँ छ, तर म फेरि एउटा अपलोड गर्छु है त यहाँबाट। अब यहाँनिर इमेज छ कि छैन भन्ने कुरा हो। के आयो यो, के आयो यो, सब्जेक्ट रिमुभ गरौँ, अर्कै इमेज राख्छु म। कुन चाहिँ कन्टेन्ट आयो, ओके मैले मेरै फोटो राखिदिएँ ल, अरू केही नै भेटिनँ मैले। सो यसलाई मैले सेट फिचर इमेजमा सेभ गरेँ होइन।
अब हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि यो इमेज, फिचर इमेज एकदमै ठुलो आयो, किनकि हामीले अहिलेसम्म कुनै पनि थिम राखेको छैन नि त। यो इमेज आयो, यो फिचर इमेज आयो, त्यसको मुनि कन्टेन्ट आयो, अथवा फिचर इमेज चाहिँ यसरी देखिन्छ। मैले चाहिँ फिचर इमेजलाई हाइड गरेको छु यहाँनिर चाहिँ होइन, देखेको छैन। तर फिचर इमेज भनेको हाम्रो पोस्टको इमेज, थम्बनेल जस्तो, युट्युब भिडियोको थम्बनेल जस्तो यो राख्न सिकियो होइन। राख्नुभयो तपाईँहरूले कुनै पनि एउटा इमेज राख्नुभयो, सिम्पली के गर्ने भन्दाखेरि यहाँनिर जाने अनि एड फिचर इमेजमा गएर अनि यस्तो, अनि एक्जर्ट भनेको चाहिँ के हो भन्दाखेरि जस्तो यदि मैले यहाँनिर यसरी कपी गरेँ र यसलाई मैले पेस्ट गरिदिएँ भने अनि सेभ गरिदिएँ भने एक्जर्ट भनेको चाहिँ के हो भन्दाखेरि रोक्नु है, यहाँनिर देखाउँछु जस्तो यो मेरो यसरी मैले कन्टेन्टलाई यसरी राखिराख्दाखेरि मेरो यहाँनिर फिचर इमेज आएको छ अनि टाइटल मात्र आएको छ होइन। यदि टाइटलको मुनि पनि अलिकति केही एक्जर्ट भनेको केही कन्टेन्टहरू देखियो जस्तो लाग्छ भने तपाईँहरूलाई त्यसलाई चाहिँ हामीले एक्जर्टमा राख्न मिल्छ है। जस्तै अब इक्जाम्पलको लागि कसैले राखेको छ कि नै, तर हेरिदिइहालौँ न है, ब्लगमा जाउँ। ल ओके, एक्जर्ट भनेको चाहिँ यो चाहिँ फिचर इमेज भयो होइन। अनि यो चाहिँ हाम्रो पक्कै पनि यो चाहिँ हाम्रो फिचर इमेज भयो, यो चाहिँ क्याटेगोरी भयो, एसइओ भन्ने क्याटेगोरी, यो चाहिँ टाइटल भयो, अनि यो चाहिँ एक्जर्ट हो कि। यो पुरै कन्टेन्ट त छैन नि त यहाँनिर। यो कन्टेन्टलाई कसरी हेर्ने अथवा के पढ्ने भनेर थोरै यहाँनिर यसको बारेमा राखिदिएको छ। यदि युजरले यहाँबाट इन्ट्रेस्टिङ लाग्यो भने बल्ल यो कन्टेन्टभित्र छिर्ने भयो। सो यो भनेको चाहिँ एक्जर्ट हो। अनि मैले चाहिँ के गरिदिएँ भन्दाखेरि यहाँनिर अघि भर्खर मैले यति राख्दै थिएँ नि एडिट एक्जर्ट, यतिलाई चाहिँ मैले एक्जर्ट राखिदिएँ, मेरो कन्टेन्टको एक्जर्ट चाहिँ यति भनेर हावामा राखिदिएँ। यदि तपाईँहरूले राख्नु भएन भने एक्जर्ट आफै उठाउँछ यसले कुनै न कुनै पोर्सन, तर यसरी एक्जर्ट चाहिँ राख्न मिल्छ, जसले गर्दाखेरि हाम्रो यो कन्टेन्ट चाहिँ अलिकति म्यानेज वेमा देखिन्छ है। ल मेरो एबाउट भन्ने पेज चाहिँ ल हेर्नु, एक्जर्ट भनेको यो मेरो फिचर इमेज भयो, यो मेरो टाइटल भयो, यो मेरो एक्जर्ट भयो। यसरी चाहिँ एउटा के भयो, यो चाहिँ कम्प्लिटली हजुर
क्याटेगोरी त देखाएन नि त। क्याटेगोरी
क्याटेगोरी यसमा किन देखाएन भन्दाखेरि मैले यसमा क्याटेगोरी राखेकै छैन है।
मैले राखेको।
अहिले हामीले केही पनि उस थिमहरू केही पनि राखेको छैन, इन्स्टलै गरेको छैन, त्यही भएर यो देखाएन। यसमा हामीले केही पनि थिम कुनै पनि इन्स्टल गरेको छैन त, डिफल्ट थिम हो नि त अहिलेसम्म हामीले युज गरेको त, त्यही भएर अहिले केही पनि देखाएन। हामी थिम इन्स्टल गर्छौँ तर एकछिनपछि है। ल अब मैले तपाईँहरूलाई यति कुरा सिकाइसकेपछि ट्याग भनेको सिम्पली ट्याग भयो। कुनै पनि जस्तो हामीले इन्स्टाग्राममा ह्यासट्याग राख्छौँ, अनि त्यसपछि गएर फेसबुकमा कुनै पनि कन्टेन्टहरू पोस्ट गर्दाखेरि ट्यागहरू राख्छौँ नि। जस्तै अब यो कन्टेन्ट चाहिँ मानौँ एसइओसँग रिलेटेड छ भने एसइओ होइन, एसइओ कमा, अनि त्यसपछि गएर on page SEO, off page SEO भन्ने बेसिकली यो कन्टेन्ट चाहिँ केसँग रिलेटेड छ भनेर चाहिँ हामी ट्यागमा राख्छौँ कि। यसलाई मैले सेभ गर्दै केही भएन। अब यहाँनिर आउनुहुन्छ भने यहाँनिर तपाईँहरू सबभन्दा तल आउनु, टाइप स्ल्यास अथवा के भनेको छ यहाँ प्लसमा एड गर्नु। अब यहाँनिर धेरै कुराहरू एड गर्न मिल्छ। यदि तपाईँहरूलाई कन्टेन्टको बिचमा इमेज राख्न मन लाग्यो भने एकचोटि है सबैजना पोस्टको एडिट सेक्सनमा आएर यहाँनिर प्लस भन्ने छ अनि यहाँनिर क्लिक गर्नु। यहाँनिर धेरै कुराहरू छ है। जस्तो अब मलाई प्याराग्राफ राख्न मन लाग्यो भने यो ब्लगमा प्याराग्राफ राख्छु, हेडिङ राख्न मन लाग्यो भने हेडिङ राख्छु, लिस्ट राख्न मन लाग्यो भने लिस्ट, कोटेसन, कोड, डिटेल्स अथवा के के राख्ने हो यहाँनिर यति धेरै अप्सनहरू छ। त्यो मध्ये हामी केही कुराहरू चाहिँ सरर एक्सप्लोर गर्छौँ है। ल यदि तपाईँहरूलाई यहाँनिर प्याराग्राफ चाहिएको छ भने यहाँनिर के गर्नु पर्यो, यसमा क्लिक गरेर प्याराग्राफमा क्लिक गर्नु पर्यो। अनि त्यसपछि गएर यसलाई मैले सिम्पली कपी गर्छु होइन, अनि मैले यसलाई पेस्ट गरिदिन्छु। यो चाहिँ मेरो प्याराग्राफ बन्यो। यदि फेरि अर्को हेर्नुहुन्छ नि हेडिङ, हेडिङ भनेको हाम्रो H1 देखि H6 सम्म हुन्छ। टेक्निकल्ली हेर्नु पर्दाखेरि चाहिँ H1 देखि H6 सम्म हुन्छ। तर तपाईँहरूले कुनै पनि कन्टेन्ट पढ्न जानुहुन्छ भने, होइन, यसरी यसो गरे हुन्छ नि त। यो चाहिँ यो हेडिङभित्र यो प्याराग्राफ कन्टेन्ट भयो होइन, यो भित्र यो कन्टेन्ट भयो, अनि त्यसपछि गएर इमेज आइरहेको छ, फेरि यो हेडिङ भयो, यसको भित्र कन्टेन्टहरू आइरहेको छ, यो हेडिङ भयो, यहाँनिर लिस्टहरू राखेको छ होइन, अनि यो हेडिङ भयो, यो हेडिङ भयो। अब यो हेडिङ भनेको चाहिँ यो कन्टेन्टलाई कसरी एउटा आर्किटेक्चर बनाउने, कसरी स्ट्रक्चर गराउने भनेर हो कि। अब मैले यसमा यदि हेडिङ दिनु पऱ्यो भने मैले यसलाई के हेडिङ दिनु पऱ्यो भन्दाखेरि यो चाहिँ H3 रहेछ, मैले चाहिँ यसलाई H2 बनाइदिन्छु होइन। यसको भित्र यो कन्टेन्ट भयो, यो चाहिँ प्याराग्राफ भयो, यसलाई चाहिँ मैले S4 बनाइदिन्छु, यसको भित्र केही कन्टेन्टहरू भयो, यसलाई चाहिँ मैले फेरि S2 बनाइदिन्छु, यसको भित्र केही कन्टेन्ट भयो होइन। यो हेडिङको मेन इम्पोर्टेन्स अथवा यो हेडिङ कसरी लगाउने भन्ने चाहिँ त्यो हामीले एसइओमा सिक्छौँ। तर मानव मैले यहाँनिर अब वर्डप्रेसको बारेमा लेख्दैछु रे होइन, यो चाहिँ यसलाई चाहिँ मैले के गर्छु भन्दाखेरि यसलाई चाहिँ मैले के गर्छु, यसलाई चाहिँ मैले हेडिङ बनाइदिन्छु, तर त्यो हेडिङ मानव S2 भयो। अब मैले यो वर्डप्रेसलाई S2 बनाइसकेपछि अब यसको मुनि चाहिँ वर्डप्रेसको बारेमा लेख्छु। मानव मैले यति चाहिँ वर्डप्रेसको बारेमा लेखेको हो। ल यसरी चाहिँ हामीले हेडिङहरू बनाउनु मिल्छ है। के गर्ने त भन्दाखेरि प्लसमा जाने, हेडिङमा क्लिक गर्ने, समथिङ के हो, अनि यसको हेडिङलाई चाहिँ के दिने, अहिले यसलाई जस्ट इग्नोर गर्नु, अनि यसको मुनि चाहिँ हामी कन्टेन्टहरू लेख्छौँ। ल, यो चाहिँ हाम्रो हेडिङ भयो है। तपाईँहरू गर्दै जानु है साइमल्टेनियसली, बिस्तारै बिस्तारै। ल, एकछिन अब एक मिनट चाहिँ तपाईँहरू हेडिङ क्रिएट गर्नु। हेडिङ क्रिएट गर्दै गर्नु है एकछिन। अनि यदि तपाईँहरू यहाँ प्लसमा आउनुहुन्छ भने होइन, धेरै कुराहरू छ यहाँ। अब इमेज राख्नु मन लाग्यो तपाईँलाई बिचमा, सो मैले अपलोड त गरिनँ, अब मैले ऐभरि गरेको अपलोडबाट मलाई एउटा इमेज राख्नु मन लाग्यो अरे। सो ओके, मैले इमेज नै सिलेक्ट गरेँ, केही फरक परेन, के रहेछ यो, यो एउटा रुटिन रहेछ होइन। अनि यसको एलाइनमेन्टहरू यहाँबाट मिलाउने, एलाइन सेन्टर, सेभ। ल अब हेर्नु, यो हाम्रो पोस्ट जस्ट राम्रो देखिँदै जान्छ है। एसइओ अप्टिमाइज नभए पनि, जस्तै यो फिचर इमेज यति राम्रो देखेको छैन, यहाँबाट आउँदाखेरि हेडिङभित्र कन्टेन्टहरू भयो, अनि यो भयो, एउटा इमेज राखेँ मैले होइन। यसरी चाहिँ हाम्रो के हुन्छ, कन्टेन्ट यो सबै कुरा चाहिँ राम्रो देखिँदै जान्छ। यदि प्लस गर्नुहुन्छ भने अझै धेरै कुराहरू छ, जस्तै लिस्ट, जस्तै एपिपी एल एप्पल बल क्याट डग है, यसरी लिस्टहरू राख्न सक्नुहुन्छ। यसलाई भन्छ अनअर्डर लिस्ट, यो बुलेट पोइन्ट आएकोले अनअर्डर लिस्ट भन्छ। यदि एड गर्नुभयो भने अझै धेरै कुराहरू तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ है। जस्तै अब मलाई के राख्नु मन लाग्यो भन्दाखेरि इमेज भयो। अब तपाईँहरूलाई अडियो राख्नु मन लाग्यो भने यहाँबाट अडियो राख्न सक्नुहुन्छ, भिडियो राख्नु मन लाग्यो भने यहाँबाट भिडियो राख्न सक्नुहुन्छ। अनि त्यसपछि गएर धेरै कुराहरू चाहिँ यहाँनिर छ है। यहाँबाट तपाईँहरूले सबै कुराहरू एक्सप्लोर गर्न सक्नुहुन्छ, धेरै कुराहरू छ। के हो भनेर चाहिँ तपाईँहरूले एक्सप्लोर गर्नु। जस्तै युट्युबको भिडियो इम्बेड गर्नु पर्यो। अब युट्युबको भिडियो इम्बेड गर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि युट्युबमा जाने होइन, अनि एउटा सिम्पली एउटा भिडियोको लिङ्कलाई कपी गर्ने, अनि त्यसपछि गएर यसमा लिङ्क यसरी इम्बेड गर्ने। यो चाहिँ मेरो भिडियो चाहिँ केमा इम्बेड भयो, एउटा उसमा इम्बेड भयो है, पोस्टमा इम्बेड भयो। ल हेर्नु, अब यहाँबाट यो भिडियो पनि हेर्न मिल्छ,
Hello everyone, welcome to Complete SEE.
देख्नुभयो। सो यसरी धेरै कुराहरू छ होइन। यसरी नै गरेर चाहिँ हामीले चाहिँ के गर्ने, एउटा पर्फेक्ट ब्लग चाहिँ अथवा पर्फेक्ट कन्टेन्ट चाहिँ बनाउने हो। जस्तै अब तपाईँहरूले हेर्नुहुन्छ भने मेरो एउटा हेर्दा ल मैले यति धेरै कन्टेन्टहरू लेखेको छु होइन, इमेजहरू पनि अट्याच गरेको छु होइन। अनि त्यसपछि गएर यसरी कन्टेन्टहरूलाई मिलाएको छु, यहाँ बिचमा यस्तो कुराहरू बनाउनु मिल्छ, अनि यहाँनिर कोडहरू राखेको छु होइन। लास्टमा गएर चाहिँ एउटा भिडियो पनि अट्याच गरिदिएको छु। यसले गर्दा चाहिँ के भयो भन्दा यो चाहिँ एउटा पर्फेक्ट ब्लग भयो कि, यो चाहिँ पर्फेक्ट ब्लग भयो।
Hello everyone.
So यस्तै यस्तै युज गरेर, यस्तै यस्तै युज गरेर चाहिँ हामी के गर्ने हो, सबै कन्टेन्टहरू चाहिँ बनाउने हो। यदि तपाईँहरूलाई बोल्ड अब यसरी इटालिक पनि गर्न मिल्छ होइन, यसरी बोल्ड पनि गर्न मिल्छ, अनि त्यसपछि गएर धेरै कुराहरू चाहिँ यहाँबाट गर्न मिल्छ।
ए, यो चाहिँ कसरी गर्ने हो?
सो यसलाई भनिन्छ हामीले फर्मेटिङ। सो तपाईँहरूले चाहिँ के गर्नु भन्दाखेरि हेडिङ बनाउनु पहिला सुरु, सबैभन्दा सुरुमा तपाईँहरूले बनाउनु भनेको हेडिङ बनाउनु, अनि त्यसपछि गएर भिडियो इम्बेड गर्नु, अनि त्यसपछि गएर इमेज इम्बेड गर्नु, अनि लिस्ट क्रिएट गर्नु। यति तिनवटा कुरा गर्नु होइन। यदि कुनै पनि ब्लग हेर्नुहुन्छ भने तपाईँहरूले यति योभन्दा धेरै कुरा देख्नुहुन्न कि। जस्ट ल हेर्नु त, इमेजहरू छ होइन, भिडियोहरू छ, अनि हेडिङहरू छ, अनि त्यसपछि गएर मैले अर्को इमेज पनि राख्न सिकाएँ होइन। अनि बोल्ड इटालिकहरू अनि अन्डरलाइनहरू गर्नको लागि चाहिँ कुनै पनि तपाईँहरूलाई यतिलाई चाहिँ बोल्ड गर्न मन लाग्यो भने, मानव यतिलाई बोल्ड गर्न मन लाग्यो यसरी सिलेक्ट गरेर बीमा क्लिक गर्नुभयो भने बोल्ड हुन्छ होइन। अनि मानव तपाईँलाई यतिलाई अन्डरलाइन गर्न मन लाग्यो भने यहाँनिर अन्डरलाइन किन आएन, तर अन्डरलाइन चाहिँ हुन्छ, कन्ट्रोलसँग यु थिच्यो भने अन्डरलाइन हुन्छ, यहाँनिर चाहिँ देखाएन है। यदि कन्ट्रोल प्लस you थिच्नुभयो भने कुनै पनि वर्डलाई सेलेक्ट गरेर सिटिआरएल प्लस you थिच्नुभयो भने चाहिँ के भन्छ, कुनै पनि टेक्स्ट अन्डरलाइन हुन्छ। यसरी चाहिँ फर्मेटिङहरू गर्ने हो। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ पहिला तपाईँहरू यति यो हेडिङ, भिडियो, इमेज अनि लिस्ट यति गर्नु। यदि बुझ्नु भएन भने म फेरि यहाँनिर रिपिट गरिदिन्छु, ठिक छ यहाँसम्म। जस्तो एउटा यहाँनिर हेर्नुभयो भने तपाईँहरूले एउटा ब्लग बनिरहेको छ कि, जस्ट यदि यसमा रियल कन्टेन्ट हुन्थ्यो भने, यदि यो रियल कन्टेन्ट हुन्थ्यो भने यसमा सबै कुरा भयो नि त होइन। अब यो कन्टेन्ट लेख्ने काम चाहिँ तपाईँहरूको हो बिस्तारै होइन, राइटिङको काम चाहिँ, किनकि हामीले एसइओ भनेर केही पनि गरेकै छैन, यो एसइओ इन्स्टल गरेकै छैन। सो यो चाहिँ हाम्रो ब्लगको एउटा आर्किटेक्चर भयो है। यसरी चाहिँ हाम्रो ब्लग
लिस्ट चाहिँ के को लागि युज गरिन्छ हामीले?
जस्तो लिस्ट तपाईँहरूले जस्तो अब लिस्ट बनाउनको लागि तपाईँहरूको कन्टेन्टमा चाहिँ केही स्टेप बाई स्टेप कुराहरू छ, 1 2 3 फिचरहरू छ अथवा केही गाइडहरू छ भने चाहिँ जस्तै टप एउटा top 5 places to visit in Nepal.
भने अहिले जस्ट इक्जाम्पल 1 2 3 बनाइदियो भयो।
अब यसमा लिस्ट बनाउनु पऱ्यो अरे होइन, के गर्ने, यहाँनिर क्लिक गर्ने, 5वटा प्लेस दिनु पऱ्यो नि त। सो लिस्टमा यहाँनिर क्लिक गर्ने, सुरुमा के होला, काठमाडौँ होला, अनि सौराहा होला, अनि पोखरा होला, अनि के हुन्छ अर्को एबिसी भन्ने होला, डिइएफ भन्ने होला। सो मलाई के भयो, यो कन्टेन्टलाई जस्टिफाई गर्नको लागि मलाई यो लिस्ट बनाउनु पर्यो। सो मैले यहाँनिर लिस्ट बनाएँ। अर्को हुन्छ 1 2 3 वाला लिस्ट पनि हुन्छ है। जस्तै यदि तपाईँले यहाँ क्लिक गर्नुभयो भने यसलाई 1 2 3 पनि बनाउनु मिल्छ कि। यसलाई भन्छ अर्डर लिस्ट। अर्डर लिस्ट भनेको चाहिँ यो पछि 1 पछि 2, 2 पछि 3। तर अनअर्डर लिस्ट भनेको चाहिँ त्यो जस्ट ऱ्यान्डमली के लगातार गर्नुपर्छ भन्ने छैन भनेर एउटा एक तरिकाले यसरी बुझाउनु। यहाँनिर मैले लिस्ट लेखेँ कि नै एक्सिट ड्रमा। ओके ल, अब हाम्रो यसलाई कन्टेन्टलाई पब्लिस गरेर यसलाई रिफ्रेस गर्नुहुन्छ भने जस्ट ल हेर्नु यहाँनिर कति धेरै कुराहरू चाहिँ यो बनिसक्यो क्या, एउटा ब्लग बन्यो कि। ल यदि कसैले गर्नुभएको छ भने एउटा लिस्ट के अरे उस पठाउनु न, मलाई लिङ्क पठाइदिनु न त्यहाँको। भयो, यति कुराहरू चाहिँ गर्नुभयो। सो तपाईँहरूले बुझ्नुभयो होला है। जस्तै अब यहाँनिर अघि मैले टक्क मिलाएको थिएँ होइन, ब्याकग्राउन्डहरू टक्क यसरी राखेको थिएँ, ब्याकग्राउन्ड आयो है, यसरी राख्न पनि मिल्छ क्या। जस्ट हेडिङलाई चाहिँ मैले एउटा ब्याकग्राउन्ड दिएँ होइन, टक्क यसरी मिल्छ। यहाँ क्लिक गरेर होइन यसको साइजहरू टाइपोग्राफीहरू चेन्ज गर्न मिल्छ, फन्टहरू बढाउनु मिल्छ, घटाउनु मिल्छ होइन। जस्ट धेरै कुराहरू हुन्छ यहाँनिर। अनि त्यसपछि टेक्स्टको कलरहरू चेन्ज गर्न मिल्छ। जस्तै यो टेक्स्टको जस्तै मलाई यतिको कुरा यतिको चाहिँ चेन्ज गर्न मन लाग्यो भने जस्ट टेक्स्टमा क्लिक गर्छु म, अनि यसलाई चाहिँ म यो कलर गरिदिन्छु। ल टेक्स्टको कलर चेन्ज भयो।
अघि हामीले होम र यो ब्लग चेन्ज गरेको थियौँ नि रिडिङ मोडमा गएर, यो ब्लगमा गएपछि मात्रै देखिन्छ, होममा गएपछि होम मात्रै देखिन्छ।
हजुर हो, देखिँदैन। होम चाहिँ होम पेजमा सेटिङ भयो।
मेरो एकचोटि हेर्नुहोस् त, मैले तपाईँलाई लिङ्क पठाएको छु।
अघि हामीले ब्लग पेजलाई ब्लग रिडिङ मोडमा के गरेका थियौँ, रिडिङ मोडमा चाहिँ के गरेका थियौँ भन्दाखेरि यो ब्लग पेज चाहिँ हाम्रो ब्लगको पेज हो भनेर। अब तपाईँले कन्टेन्ट पब्लिस गर्दै जानुभयो भने के हुन्छ, यो चाहिँ हो तपाईँको सबै कुराहरू एड गर्नुभएको।
हो।
नाइस, यो फिचर इमेज भयो। अहिले हामीले केही पनि गरेको छैन नि त, त्यही भएर यो अहिले हामीले यस्तो देख्नुको मेन रिजन भनेको के हो भन्दाखेरि म तपाईँहरूलाई भनिदिन्छु। जब हामीले वर्डप्रेस इन्स्टल गऱ्यौँ नि होइन, वर्डप्रेस इन्स्टल गर्ने बेलामा चाहिँ यो 2023 भन्ने चाहिँ बाई डिफल्ट इन्स्टल भएर आएको हुन्छ क्या, त्यही भएर चाहिँ यस्तो देखेको। तर यदि मेरो यो थिममा हेर्नुहुन्छ भने मैले चाहिँ के गरेको छु भन्दाखेरि यहाँनिर थिम्समा जानुभयो भने मैले चाहिँ एउटा अस्त्रा भन्ने यो थिमलाई इन्स्टल गरेको छु कि। यदि प्लगइन्समा जानुहुन्छ भने मैले यति धेरै प्लगइन्सहरू इन्स्टल गरेर अनि बल्ल मेरो त्यो साइट चाहिँ यतिको साइट भएको हो भनेको हामीले अहिलेसम्म थिम र प्लगइन चाहिँ केही पनि गरेको छैन नि त। सो तपाईँहरूको एटलिस्ट कन्टेन्ट त देखिरहेको छ नि त। जस्तो यो हेडिङहरू गर्नुभयो, बोल्ड पनि गर्नुभयो भने चाहिँ यहाँनिर यो यसलाई के भन्छ, सेपरेटर भन्छ कि, ड्यास आएको छ नि जुन सेपरेटर पनि लगाउनु भएको छ। अनि यहाँनिर इमेज पनि के अरे एउटा भिडियो पनि भयो, Just यहीँ जस्ट नाइस।
So you built your web.
अब के हो, यदि तपाईँ एउटा कन्टेन्ट लेख्नुभयो, तपाईँले स्ट्रक्चर मिलाएर राख्नुभयो भने त ल हेर्नु त, यो तपाईँले लेखेको कन्टेन्ट हामीले कति इजिली रिडेबल छ नि त, यो पो डमी कन्टेन्ट भयो त। सो तपाईँले एउटा ब्लगिङमा वान स्टेप अगाडि बढिसक्नुभयो कि ब्लगिङमा कन्टेन्ट कसरी पब्लिस गर्ने भनेर वर्डप्रेसमा है। नाइस। अरू कसैले गर्नु भएन, ठिक छ, ल गर्नुभएको छ भने पठाउनु होला, मैले हेरिरहेको छु है। ल ओके, अब हामी के गरौँ भन्दाखेरि पोस्ट बनाउन सिकियो, पोस्टको सबै कुराहरू। अब चाहिँ हामी के गरौँ भन्दाखेरि इन्स्टल गरौँ थिमलाई। अब दुई चारवटा कुराहरू चाहिँ म क्लिनअप गर्न सिकाउँछु है तपाईँहरूलाई, किनकि म अहिले तपाईँहरूको यो साइट यस्तो गर्दै गर्दाखेरि एउटा यो प्रोजेक्टको लागि पनि ब्याकबोन चाहिँ बनाउँदै जान्छु कि। सो तपाईँहरू सबैभन्दा सुरुमा के गर्नु भन्दाखेरि पोस्टमा आउनु, सबैजना पोस्टमा आउनु त। अहिलेसम्म हामीले यति धेरै डमी कन्टेन्ट बनायौँ नि, यहाँनिर आउनु। यो पोस्टमा आइसकेपछि यहाँनिर क्लिक गरेर बल्क एक्सनमा मुभ टु ट्र्यास गरेर सबलाई डिलिट गरिदिनु, जस्ट डिलिट it. अनि ट्र्यासमा गएर यदि ट्र्यासलाई पनि पर्मानेन्ट डिलिट गर्नु मन लाग्छ गर्नु, नभए ठिक छ। यो पोस्ट पुरै खाली हुनु पऱ्यो है, यसलाई पुरै डिलिट गर्ने। अनि त्यसपछि गएर पहिला सुरु यो पोस्टलाई सबलाई डिलिट गरिदिनु।
मैले तपाईँहरूलाई सिर्फ सिकाउनुको लागि मात्र हो। अब यो भेट्दैन। अब यो सबैजनाले त पोस्टलाई के गर्नु भन्दाखेरि डिलिट गर्नुभयो भने भन्नु है, भयो है।
भइसक्यो।
ल, पोस्टलाई डिलिट गरिसकेपछि अघि हामीले बनाएको पेजहरू तपाईँहरूको सबै पेज छ यहाँनिर, छवटै पेज छ, पेज छ कि नै? छवटा
छ।
छ, त्यो पनि छ। अब हामी यहाँ जाऊँ एपियरेन्समा। हाम्रो कन्टेन्ट अहिलेसम्म हाम्रो साइट कस्तो झुट देखिरहेछ है, हेर्नु त केही पनि गतिलो छैन नि होइन, केही गतिलो छ? अहिले त मैले कन्टेन्टहरू सब डिलिट गरेँ, त्यही भएर केही पनि आएन। अब यो एपियरेन्स के अरे यो थिमले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो वेबसाइटको लुक एन्ड फिललाई चेन्ज गर्ने काम गर्छ कि, वेबसाइटको लुक एन्ड फिललाई चेन्ज गर्ने काम गर्छ। सो तपाईँहरू के गर्नु भन्दाखेरि जाक्रा भन्ने एउटा थिम छ है, हामी यो यसलाई युज गरौँ अहिलेको लागि। जस्ट मैले थिममा जानु, एड न्यू थिममा जानु, त्यसपछि गएर मैले अघि पठाएको कुरालाई कन्ट्रोल भी गरेर पेस्ट गरिदिनु। यति गरेर पेस्ट गरिसकेपछि यसलाई चाहिँ यसरी क्लिक गर्नु, हाम्रो वेबसाइट चाहिँ कस्तो देखिन्छ भन्दा यस्तो देखिन्छ भनेर भनेको छ। ठिक छ, केही भएन। अहिले चाहिँ हामीले सिम्पली यसलाई इन्स्टल गरौँ अनि एक्टिभ गरौँ, भयो। अनि त्यसपछि गएर यति गरिसकेपछि सिम्पली यसलाई चाहिँ हामी डिलिट गरिदिउँ है। हाम्रो साइटमा अन्नेसेसरी लोडलाई चाहिँ नराख्ने। अब हेर्नुहुन्छ भने हाम्रो साइट कस्तो भयो होला त, अर्कै आयो, अर्कै आयो, देख्नुभयो? अहिले हाम्रो साइट पुरै अर्कै चेन्ज भयो नि होइन। यदि
जाक्रामा क्लिक गरिसकेपछि हामीले के गर्ने?
इन्स्टल गर्ने अनि त्यसपछि इन्स्टल गरेपछि एक्टिभ गर्ने।
इन्स्टल्ड भनेर आफै आउँदो रहेछ क्या हो?
इन्स्टल हुन्छ अनि एक्टिभ भनेर देखाउँछ, भयो,
एक्टिभेटेड भनेर उसमा क्लिक गर्न मिलेन।
एक्टिभेट भयो होला। अब फेरि एपियरेन्समा आउनु अनि थिममा, अनि कहाँ गयो थिममा जानु, एपियरेन्समा आएर थिममा जानु त त्यसरी आउँछ।
आफै भएछ भएछ
यो चाहिँ एक्टिभेट भयो, भयो,
भएछ।
भयो यति।
तर जात्रा भन्ने अर्कै रहेछ त यो त फेरि अर्कै।
अब यहाँनिर आएर रिफ्रेस गर्नुभयो भने हेर्नु त अब के हुन्छ, तपाईँहरूको साइटै चेन्ज भयो है, भयो।
यो हटाइदिनु पऱ्यो, यो थिम हटाउनु पऱ्यो नि एडिटिङमा हो।
अब यहाँनिर आयो मेनु है, भर्खर मलाई कसले भन्नुभएको थियो अरे यहाँनिर मेनु देखायो, अहिले देखायो, हेर्नुहोस् है। यहाँनिर अहिले मेरोमा मेनु देखाइरहेको छ है, देख्नुभयो होम र एबाउट भनेर। तपाईँहरूलाई अघि मैले छवटा बनाउन लगाएको थिएँ है, म पनि बनाउँछु, अब चाहिँ म बनाउँछु है, हेर्नु है। सबैभन्दा सुरुमा के छ, होम, एबाउट अनि सर्भिसेस। म पेज बनाउँछु है, तपाईँहरूले बनाइसक्नु भएको छ है भर्खरै। SERVICES services, यसलाई क्लिक पब्लिस्ड। तपाईँहरूले बनाइसक्नु भएको छ है, म आफ्नो लागि बनाउँछु। सर्भिसेस पछि टेस्टिमोनियल्स कपी नै गर्छु, मलाई टाइप गर्ने थियो होला है। टेस्टिमोनियलमा क्लिक गरिदिन्छु, ओके। अनि त्यसपछि गएर अर्को भनेको म ब्लग भन्ने बनाउँछु, यसमा पनि पेज बनाउनु होला है तपाईँहरूले पनि, मैले यहाँ बनाउँदैछु। अनि लास्टमा छ कन्ट्याक्ट भन्ने, यसलाई पनि हामी क्रिएट गरौँ। ल ओके, सबको भयो होला है, यति अघि नै भइसकेको थियो, मैले चाहिँ अलिकति बनाएको थिइनँ। सो अब चाहिँ हामी के गरौँ भन्दाखेरि अब म सेटिङमा आउँछु, रिडिङमा आउँछु, अनि एकचोटि ब्लगमा गएर यसरी गर्छु।
एकपल्ट होम पेज देखाउनु न कस्तो छ।
होम पेज देखाउने मेरो,
हजुर
ल हेर्नु होम पेज केही पनि छैन, हामीले केही गरेकै छैन, त्यही भएर यस्तो आएको है। ल हेर्नु त, यस्तो यहाँनिर आयो तपाईँहरूको। अब यसलाई अर्डरमा मिलाउनु पऱ्यो है। सबैभन्दा सुरुमा होम आउनु पऱ्यो, एबाउट आउनु पऱ्यो, सर्भिस आउनु पऱ्यो, टेस्टिमोनियल आउनु पऱ्यो, ब्लग आउनु पऱ्यो अनि कन्ट्याक्ट आउनु पऱ्यो। त्यसको लागि चाहिँ कहाँ जानु पऱ्यो भन्दाखेरि तपाईँहरू एपियरेन्समा आउनु अनि मेनुमा जानु भयो। एपियरेन्समा आएर मेनुमा आउनु हो, 2 3 4 5 6 आउनुभयो सबैजना।
हजुर
एपियरेन्समा गएर मेनुमा। अब सबैभन्दा सुरुमा के थियो अरे, होम हो। होम पछि के थियो? होम पछि एबाउट। के गर्नु भन्दाखेरि यसमा यस्तो आएपछि यहाँनिर एउटा स्टार स्टार आएको मेरो डिस्प्लेमा स्वस्तिक चिन्ह जस्तो, यसरी ड्र्याग गरेर राखिदिनु। होम एबाउट, होम एबाउट अनि सर्भिसेस, अनि होम एबाउट अनि सर्भिसेस, अनि त्यसपछि गएर होम एबाउट सर्भिसेस अनि टेस्टिमोनियल है, टेस्टिमोनियल, त्यसपछि गएर ब्लग अनि कन्ट्याक्ट, ठिक छ। यसलाई चाहिँ के गरिदिनु, यसलाई चाहिँ सेभ गरिदिनु। अनि यहाँ आएर रिफ्रेस गर्नुभयो भने के भयो, एकछिन है, 4 5
एड मेनु गर्नुपर्छ कि पहिला सेलेक्ट गरेर?
भइसक्यो। यो जाक्राले चाहिँ कस्तो भएछ भने यो होम चाहिँ बिचमा आयो, छेउछेउमा यसरी राख्दा रहेछ कि है। रोक्नु है, यो मिल्नुपर्ने हो। यसलाई चाहिँ मैले एकछिन रिमुभ गर्छु म एकछिन। होम एबाउट सर्भिसेस टेस्टिमोनियल के छैन अहिले, जसरी आए पनि अहिले यसलाई यत्तिकै छोडिदिउँ होइन, मेनुमा अर्डर गरेर छोडिदिउँ। यो पक्कै पनि कस्टमाइजमा गएर बुझ्नु है, कस्टमाइजमा गएपछि मेनुमा गएपछि मेनु वान रिअर्डरमा
मेनु सेटिङ देखाइरहेछ नि, त्यहाँ के गर्नुपर्ने छ है, गर्नुपर्छ?
कहाँनिर
अटो एड पेज र डिस्प्ले लोकेसन भन्ने छ प्राइमरी हो, त्यहाँ तलपट्टि छ नि मेनु सेटिङ छ नि तल, अझै तल हो त्यहाँ।
कहाँनिर? ए यसलाई चाहिँ मैले अटोमेटिकली एड भनेको चाहिँ यदि मैले अर्को पेज बनाएँ भने यो मेनुमा अटोमेटिकली एड हुन्छ। डिस्प्ले लोकेसन भनेको चाहिँ प्राइमेरी लोकेसन यहाँनिर भयो। रोक्नु है, यसमा कस्टमाइजमा गएर मैले यसलाई सेभ गरेको नै, सेभ गर्छु पहिला सुरु। कस्टमाइजमा गएर कन्टेन्ट मेनु पेजेस मेनुमा गएर यसको नाम चाहिँ मेन मेनु भनेर राख्छु, सेभ गरिदिन्छु एकचोटि। बल्ल आएर यहाँनिर यसलाई चाहिँ मैले मेन मेनु भनेर क्लिक गरेँ। अनि होम पछि ब्लग के छ अरे, होम पछि एबाउट छ, होम पछि एबाउट सर्भिसेस टेस्टिमोनियल ब्लग अनि यसपछि ओके बल्ल भयो ल। र एकछिन के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले मेन मेनुको नाम दिनु पर्यो सबैभन्दा सुरुमा है। मेन मेनुको नाम दिएर यसलाई प्राइमेरी गर्नु पर्यो। अटोमेटिकली एड भनेपछि यदि मैले अर्को पेज बनाएँ भने चाहिँ यो मेनुमा चाहिँ अटोमेटिकली एड हुन्छ भनेर भनेछ। सो यसको नाम चाहिँ तपाईँहरूले जे पनि दिन पाउनुहुन्छ, मेन मेनु, टप मेनु, जेसुकै दिनु यसलाई अनि सेभ गरिदिनु। त्यसपछि गएर हाम्रो यो मेन होम पेजमा आएर के गर्नु भन्दाखेरि यहाँनिर कस्टमाइज भनेर देख्नु भएको छ। सबैभन्दा सुरुमा के गर्नु भन्दाखेरि यसको नाम दिनु अनि यसलाई सेभ गर्नु। अनि त्यसपछि गएर यहाँनिर आएर कस्टमाइजमा क्लिक गरेपछि यहाँनिर मेनुज भनेर देखाएको छ। मेनुज भनेर देखाएपछि के गर्ने, main menu currently set to primary भनेर देखाएको छ। अनि यसमा चाहिँ हामीले मेनुको नाम मेन मेनु सेलेक्ट गरेर अनि यसलाई चाहिँ यसरी अर्डर गरेपछि बल्ल चाहिँ के हुनुभयो, यसमा यसरी लगातार आउनुभयो है। प्राइमेरी मेनुमा चाहिँ हामीले अहिले भर्खरै जुन मेन मेनु बनाएको थियो नि उता, त्यसलाई सिलेक्ट गर्ने अनि यसमा जुन अर्डर छ नि त्यसरी नै आउँछ। जस्तै तपाईँहरूले ड्रप डाउन देख्नु भएको होला है कुनै पनि वेबसाइटमा, यदि तपाईँहरूलाई ड्रप डाउन बनाउनु छ भने चाहिँ थोरै यसलाई भित्र हालिदिने कि ड्र्याग गरेर जस्ट यसरी भित्र हालेर सेभ गरेर यदि रिफ्रेस गर्नुभयो भने यहाँनिर तपाईँहरूले चाहिँ यहाँनिर ड्रप डाउन देख्नुहुन्छ है। ड्रप डाउन भनेको चाहिँ यस्तो कि देख्नुभयो।
कस्टमाइजमा के गर्नुभयो अरे एकपल्ट?
ड्रप डाउन गर्नको लागि चाहिँ यस्तो यहाँनिर आएपछि यो स्वस्तिक चिन्ह आयो नि, यसलाई ड्र्याग गर्न मिल्छ कि यसरी।
त्यो त भयो कि यो चाहिँ भयो, तर उतापट्टि छ नि मेन मेनु कस्टमाइजिङ मेनुमा कि?
रोक्नु है, कस्टमाइजमा जानुभयो पहिला।
हजुर।
कस्टमाइजमा गइसकेपछि सबैभन्दा सुरुमा कस्टमाइजमा जाने हो। कस्टमाइजमा गइसकेपछि केही नहेरिकन यहाँनिर यो उस आयो होला, click to add this menu भनेर यहाँनिर आयो।
त्यहाँ क्लिक गर्नुपर्ने हो।
यहाँनिर क्लिक गर्नु अनि मेन मेनुमा यसलाई सिलेक्ट गरेर छोडिदिनु होइन। अनि ब्याक भएपछि अलिकति ब्याक आएपछि यहाँनिर मेनुज भनेर छ, अनि त्यसपछि गएर यसमा पनि के छ, मेन मेनु छ। अनि यहाँबाट अनि रिअर्डर गरिदिनु, यहाँबाट पनि गर्न मिल्दो रहेछ, अटोमेटिकली चेन्ज भइरहेछ, देख्नुभयो। ल अनि यसलाई सेभ पब्लिस गरिदिनु। ल हामीले मेनु पनि एड गऱ्यौँ। अब तपाईँहरूलाई यहाँनिर हेर्नुहुन्छ भने मेरो साइटमा यहाँनिर आएर हेर्नुहुन्छ भने मेरो के छ, नाम विशाल रिजाल एजुकेटर एन्ड लर्नर छ होइन। सो अब मैले के गरिदिन्छु त भन्दाखेरि यो पछि हामी के हेर्नुपर्ने छ, टाइम कति छ, 15 भएछ बल्ल। यो पछि गएर प्लगइन हाल्नुपर्ने छ, अनि ठिक छ ल भ्याइन्छ है। सो ठिक छ, तपाईँहरू हेर्दै गर्नु यहाँनिर। अहिले हामी कस्टमाइजमा छौँ है। कस्टमाइजबाट मजाले एडिट गरौँ। यी यहाँनिर आउनुभयो, सबले गाइड भन्ने छ नि। अब यहाँनिर के गर्नु भन्दाखेरि टाइटलमा चाहिँ मैले के गर्छु, विशाल रिजाल लेखिदिएँ, same to same copy paste गरिदिन्छु है, एजुकेटर एन्ड लर्नर के गरिदिन्छु, जस्ट एन्ड टाइटलमा यो गरिदिन्छु। लुक चेन्ज भयो, उस्ता उस्तै आउनु थाल्यो है, यो जस्तै आउनु थाल्यो है। मेरो मेनु चाहिँ अर्कै छ क्या यहाँ, कस्तो खालको मेनु राखेको छु मैले, हेरौँ है।
त्यो मेनुमा देखाइरहेको छैन मेरो चाहिँ।
देखाएन?
जस्तै तपाईँले मेनुमा गएर मेन मेनु छ नि, मेनुमा गएर मेन मेनुमा गएपछि त्यहाँ करेन्टली सेट टु प्राइमरी भन्ने छ।
हजुर।
त्यसमा चाहिँ के गर्ने रे, एड आइटम भनेर चाहिँ के लास्टमा तल, त्यसलाई केही गर्नुपर्छ पर्दैन?
पर्दैन, जस्ट यहाँ जाने अनि यहाँनिर जाने अनि यो चाहिँ सिलेक्ट भएको हुनु पऱ्यो, होम एबाउट सर्भिस हामीले जुन यतापट्टि बनाएको थियौँ नि यो आउनु पऱ्यो।
छ सबै सिलेक्ट।
त्यसलाई पब्लिस गरेर रिफ्रेस गर्नु, होममा क्लिक गरेर अनि यस्तो आएको हुनुपर्छ है।
पब्लिस किन देखाइरहेको छ, त्यसलाई एक्टिभ नै छैन कि पब्लिस?
पब्लिस एक्टिभ छैन, अलिकति केही चेन्जेस गर्नु भइसक्यो होला, रिफ्रेस गर्नु त यता आएर।
मेनु यता आएर रिफ्रेस गर्दाखेरि रिफ्रेसमा चाहिँ भयो होला सायद।
भयो,
हजुर।
मान्छे लेआउट 2 गरेर चाहिँ लेआउट 1। अब हेर्दा सेम टु सेम आयो होला है यो मेरो साइटको पनि। ल हेर्नु त सेम, यो र यो एउटै छ, रोक्नु है एकछिन। ल यो र यो र यो एउटै छ, यो यसको माथिको हेडर र मेरो यसको हेडर अलिकति कलर चेन्ज गरेको छु होइन, सेम आयो। तपाईँहरूले आफ्नो नाम लेख्नु है यहाँ भयो।
कहाँबाट लेख्नुभयो तपाईँले?
यहाँनिर कस्टमाइजमा जाने होइन, अनि केलाई एडिट गर्ने हो, यसलाई एडिट गर्ने, यसमा क्लिक गर्नु अनि हेर्नु साइट टाइटलमा विशाल रिजाल लेखेको छु मैले, छोडिदिनु ल। वर्डप्रेस एन्ड एसइओ ल, let's learn together भयो। यति बनाउनु भयो है सबैजनाले।
भयो।
ल यति बन्यो है माथिको, बुझ्नुभयो त? हामीले मेनु अहिले भर्खर कसले सोध्नु भएको थियो नि मेनुको बारेमा।
हजुर हजुर, मैले भइसक्यो।
ल भयो है, हामीले मेनु बनायौँ है यति। ल यता हेर्नु है, कतिपय कस्टमाइजेसनहरू चाहिँ हामीले यो वर्डप्रेसको डिफल्ट कस्टमाइज भन्नेबाट गर्न सक्छौँ होइन, अथवा वर्डप्रेसको आफ्नै पेज एडिटर छ, एडिट पेज भन्ने छ होइन, यहाँबाट पनि गर्न सक्छौँ होइन। तर यतिको साइट बनाउनको लागि चाहिँ होइन हामीले चाहिँ के युज गर्छौँ भन्दाखेरि एउटा प्लगइन छ। अब हामी यहाँनिर आयौँ है, यो भयो कस्टमाइजिङ, यो कस्टमाइज गऱ्यौँ है भर्खरै हामीले, customizing the theme using the WordPress customizer. यो भनेको चाहिँ हाम्रो वर्डप्रेसको कस्टमाइजर हो कि यो देख्नुभयो, सबैले देख्नु भइरहेछ। यो चाहिँ हाम्रो यो चाहिँ हजुर
फ्रन्ट एन्डको होइन, अगाडिपट्टि जुन देखेको छ नि फ्रन्ट एन्डको, त्यसमा चाहिँ
हजुर हो, यसको कस्टमाइज गर्ने। यसले चाहिँ कुन चाहिँ लेभलसम्म चाहिँ कतिपय हेडर फुटरहरू चाहिँ कस्टमाइज गर्न दिन्छ होइन। अर्को भनेको हाम्रो डिफल्ट पेज एडिटर भनेको चाहिँ यो हुन्छ, तर हामीले युज गर्ने भनेको चाहिँ के हो भन्दाखेरि एलिमेन्टर भन्ने हुन्छ क्या। एडिट विथ एलिमेन्टर भन्ने यदि मैले यसलाई युज गरेँ भने मैले चाहिँ ल हेर्नु है, मैले चाहिँ यसरी चाहिँ एडिट गर्न मिल्छ क्या, हरेक कुरालाई चाहिँ सबले एडिट गर्न मिल्छ कि।
यो साइट छ नि, हरेक एलिमेन्टलाई यसरी एडिट गर्न मिल्छ क्या। देख्नु भइरहेछ ले ओभरभ्यू देख्नु भयो? ल, सो अब हामी के गर्छौँ त भन्दाखेरि हामीले वर्डप्रेसको कस्टमाइजबाट कस्टमाइज युज गरेर थोरै कस्टमाइजेसन गऱ्यौँ है। बिस्तारै बिस्तारै गर्दा गर्दै मैले हल्का प्रोजेक्टको लागि बेस बनाएको हो। प्रोजेक्टको डेमा चाहिँ बल्ल हामी यो गर्ने हो, तर यस्तो कस्टमाइजलाई हल्का चाहिँ हेऱ्यौँ होइन। अब के गर्नु पर्यो हामीले भन्दाखेरि अब प्लगइन हाल्नु पर्यो कि। हाम्रो लास्ट भनेको इन्स्टलिङ एन्ड कन्फिगर प्लगइन। हामीलाई चाहिने प्लगइन भनेको अथवा यो वर्कसपभरि हामी यति प्लगइनलाई चाहिँ हेर्छौँ। यदि इम्पोर्टेन्ट केही भइहाल्यो भने चाहिँ हामी फर्दर पनि गर्छौँ। सो पालै पालो हेर्नु है त यहाँ तपाईँहरू सबजनाले। अब प्लगइन इन्स्टल गर्छौँ हामी। प्लगइनमा सबैजना प्लगइन भन्ने सेक्सनमा आउनु त। अघि मैले सबै डिलिट गर्न लगाएको थिएँ है, हो मैले अघि सबै प्लगइन डिलिट गर्न लगाएको थिएँ होइन। अब के गर्नु पर्यो भन्दाखेरि एड न्यू प्लगइनमा जानु पर्यो। अहिले भर्खर मैले पठाएकोलाई पेस्ट गर्नु पर्यो अथवा इएलई इलिमेन्टर भनेर सर्च गर्नु पर्यो। इलिमेन्टर भनेर सर्च गर्नु पर्यो। इलिमेन्टर भनेर सर्च गरिसकेपछि यहाँनिर यो Elementor website builder more than just a page builder, यसलाई इन्स्टल गर्नु पर्यो। एउटा प्लगइन इन्स्टल भयो है, अनि यसलाई एक्टिभ गर्नु पर्यो। अनि दोस्रो प्लगइन भनेको चाहिँ यो फर्म छ, एभरेस्ट फर्म भन्ने। यो चाहिँ हामीले पछि कन्ट्याक्ट फर्म बनाउने बेलामा युज गर्छौँ। सो आज हाम्रो प्लगइनको पार्ट छ, यसलाई इनेबल अटो अपडेटमा क्लिक गरिदिने, फेरि एड न्यूमा जाने अनि यसलाई पेस्ट गर्ने एभरेस्ट फर्म भनेर, अनि यसलाई इन्स्टल गर्ने अनि एक्टिभ गर्ने, पालै पालो है। The post grid भन्ने छ एउटा लास्टमा, यसलाई पनि कन्ट्रोल सी गरेर फेरि यहाँनिर कन्ट्रोल बी गर्ने, the post grid भनेर यसलाई पनि इन्स्टल गर्ने अनि यसलाई पनि एक्टिभ गर्ने। सो प्लगइन भनेको चाहिँ के हो भन्दाखेरि अब हेरौँ यहाँनिर, WordPress plugins are like apps on your phone, you can download or purchase them. यो भइहाल्यो। Plugins allow WordPress users to create powerful sites. Plugin भनेको चाहिँ के हो भन्दाखेरि जस्तो कुनै पनि एउटा अफिसमा डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड हुन्छ होइन। जस्तै एउटा डिजिटल मार्केटिङको अफिस छ भने त्यसमा एसइओको लागि हेड होला, त्यसमा वर्डप्रेसको लागि डेभलपर होला, त्यसमा कन्टेन्ट राइटर होला अथवा अरू अरू कुरा होला। त्यो सबैको ट्यालेन्ट, त्यो सबैको मिक्सचर भनेको एउटा डिजिटल मार्केटिङ एजेन्सी हो भने वर्डप्रेस वेबसाइट बनाउनको लागि थिम्सले चाहिँ एपियरेन्स, यसको प्रेजेन्सलाई हेल्प गर्छ भने प्लगइनले चाहिँ फङ्सनालिटिजहरू एड गर्ने काम गर्छ। फङ्सनालिटिजहरू एड गरेर यसमा वर्डप्रेस वेबसाइटलाई चाहिँ अझै पावरफुल र अझै युजफुल बनाउने काम चाहिँ केले गर्छ, प्लगइनले गर्छ। सो हामीले अब कुनै नयाँ फङ्सनालिटिजहरू चाहियो भने सबै गर्ने भनेको प्लगइन्सहरूबाटै हो। सो अहिले मैले भर्खरै इन्स्टल गरेको प्लगइन भनेको कतिवटा छ, तिनवटा छ। सो एलिमेन्टर भन्ने प्लगइनले चाहिँ हामीलाई वेबसाइट बनाउनको लागि हेल्प गर्छ। एभरेस्ट फर्म भन्ने प्लगइनले फर्म, मैले जुन यहाँनिर फर्म बनाएको छु नि त्यो फर्मको लागि हेल्प गर्छ। अनि त्यसपछि गएर अर्को the post grid भन्नेले चाहिँ हाम्रो उसमा पोस्टहरूलाई देखाउनको लागि, पोस्टहरूलाई एकदमै राम्रोसँग देखाउनको लागि हेल्प गर्छ। सो यति तिनवटा कुरालाई चाहिँ अहिले इन्स्टल गरौँ अनि बाँकी कुरा अनि यसपछि इनेबल अटो अपलोड गरिदिउँ। जस्ट आजको हाम्रो लगभग लगभग यति नै थियो। अब हामी मेन युज भनेको जुन यो एलिमेन्टर, अब भोलि तपाईँहरू होमवर्क पनि म दिन्छु होइन। सो यसलाई चाहिँ आजको लागि क्लोज गरिदिउँ, डे टूलाई पनि क्लोज गरिदिउँ। सो यति इन्स्टल गर्नुभयो सबैजनाले?
भयो।
ल ओके, आजलाई चाहिँ हाम्रो यति नै थियो। तपाईँहरूको हेर्नुहुन्छ नि लास्टमा गएर वेबसाइट यतिको देखियो होला होइन। अनि हामीले ब्लग पेज पनि बनाएको थियौँ, तर ब्लग हामीले डिलिट गऱ्यौँ। यदि हामीले ब्लग डिलिट नगरेको भएदेखि सायद यो राम्रो देखिन्थ्यो होला। एकचोटि ट्राई गरी हेरौँ है त। जस्तो एउटा पोस्ट चाहिँ एड गर्छु है म। यहाँनिर पोस्ट आयो है। अब यसमा म एउटा फ्युचर इमेज लगाइ हेर्छु है त कस्तो देखिँदो रहेछ। यसमा फ्युचर इमेज लगाउँदाखेरि जस्ट यो चाहिँ मेरो फ्युचर इमेज भयो अरे। के फाइन। ल यस्तो आयो। यो मेरो फिचर इमेज भयो, यो मेरो टाइटल भयो। यो एक्जर्ट मैले के भनेको थिएँ, यदि हामीले एक्जर्ट हालेनौँ भने अटोमेटिकली लिन्छ भनेर। अहिलेको भन्दा त राम्रो छ नि है। यसलाई पनि कस्टमाइज गर्न मिल्छ कि यो ब्लग पेजलाई पनि। अघि हामीले होम पेजलाई कस्टमाइज गरेका थियौँ नि, यो ब्लग पेजलाई पनि कस्टमाइज गर्न मिल्छ कि। अब कसरी देखाउने भनेर सबै कुराहरू चाहिँ यहाँबाट कस्टमाइज गर्न मिल्छ। साइड बारहरू कस्तो हुन्छ, जस्तो यदि मैले यस्तो राखिदिएँ भने यो सेभको हट्ने हो। ल यो चाहिँ हामी बिस्तारै पछि हेर्दै हेर्दै जान्छौँ है। ल ओके, मैले एडिट गरिसकेपछि चाहिँ मेरो ब्लग पेज चाहिँ यतिको देखियो। ल यदि अरू कसैले आजको केही कन्फ्युजन छ भने चाहिँ मलाई क्वेसन रेज गर्दा हुन्छ, अनि नत्र भने चाहिँ अब यो फर्दर यो ड्यासबोर्डलाई मैले आज जति घुमाएँ नि तपाईँहरूलाई, अब यसको इन्टु 2 टाइम्स चाहिँ तपाईँहरूले एक्सप्लोर गर्नुपर्ने हुन्छ। अझै धेरै कुराहरू छ यहाँनिर होइन, यति कुराले मात्र पुग्दैन। सो अब तपाईँहरूको काम भनेको चाहिँ भोलि मजाले एक्सप्लोर गर्ने हो। म कुनै ट्युटोरियल्सहरू, रिसोर्सेसहरू, ब्लग्सहरू दिन्छु होइन, त्यहाँबाट चाहिँ हेर्नु होला। सो यदि कसैलाई केही क्वेरिज छ भने चाहिँ just raise me a question.
मैले अघि भनेको थिएँ नि, जुन कुनै एउटा अफिसको वर्डप्रेसबाटै बनेको साइटहरू हुन्छ नि, वेबसाइटहरू, त्यसमा चाहिँ इम्प्लोइको डिटेलहरू राखिरहेको हुन्छ क्या होइन, टेबल बनाएर।
हजुर। त्यो मिल्छ। अब मैले यदि इम्प्लोइको डिटेल राख्नु पऱ्यो भने मेरो यो साइटमा त केही पनि छैन होइन, तर म आफैले बनाउनु पर्छ क्या। जस्तै एउटा इक्जाम्पलको लागि के हुन्छ होला भन्दाखेरि एउटा इम्प्लोइको इमेज हुन्छ होइन, इम्प्लोइको नाम हुन्छ, इम्प्लोइको बारेमा थोरै डिस्क्रिप्सन हुन्छ, अनि इम्प्लोइको डेजिग्नेसन हुन्छ, कन्टेन्ट राइटर अथवा के, अनि यहाँनिर अथवा लिङ्कडिनको प्रोफाइल दिएको हुनसक्छ होइन। यस्तै हुन्छ होइन एउटा प्रोफाइल।
हो।
जस्तो मैले याद भएकोमा यसमा राखेँ जस्तो लाग्यो एकछिन है। यस्तो होइन त, यसरी राखे हुन्छ, तर यस्तो कसरी राख्ने भनेर भन्नुभएको होइन।
हो, यसरी पनि यो पनि ठिकै, यो चाहिँ साइटको पेजमै बनायो, तर त्यहाँभित्र पेज क्लिक गरिसकेपछि एउटा टेबलमा पनि आउँछ क्या त्यो, जस्तै यसैलाई पनि लिङ्क गरेर आउँछ कि त्यहाँ।
हामीले यो पेजमै बनाउने हो कि, पेजमै बनाउने हो। यदि मैले यहाँनिर त्यो आफूले स्ट्रक्चर बनाएर राख्ने हो। यदि मैले यही कुरालाई मिमिक गर्नु पऱ्यो भने म यहाँनिर गरेर देखाउँछु है त, रोक्नु एकछिन, केही पनि गर्दिनँ म, जस्ट यसलाई कन्ट्रोल सी my teams भनेर मैले लेखेँ होइन। यस्तो यसलाई हल्का इग्नोर गर्नु, म चाहिँ एउटा डिजाइन चाहिँ बनाएर देखाउँछु है तपाईँहरूलाई। जस्तो अब यहाँनिर चाहिँ तिनवटा कोलम छ होइन। सो अब मैले यहाँनिर भनौँ चारवटा कोलम बनाएँ। सबैभन्दा सुरुमा के छ यहाँनिर इमेज छ,
हामीले अघि यो चाहिँ मैले बुझेँ होइन, हामीले अघि जुन पोस्ट गरेको थियो नि, पोस्ट गऱ्यौँ नि अघि होइन, कुनै एउटा कुनै पोस्ट, त्यो पोस्ट गर्दाखेरि नै एउटा नाम अनि डेजिग्नेसन अनि त्यसपछि त्यो गरेर उताबाट पोस्ट गर्ने खालको चाहिँ मैले चाहिँ।
यसरी नै डिजाइन गर्ने हो क्या अब हामीले। हजुर त्यो पनि राख्न मिल्यो, राख्न मिल्यो। हजुर अब यसको मुनि मैले हेडिङ राख्छु, यसमा चाहिँ मेरो नाम के हो, विशाल रिजाल होइन। अनि त्यसपछि गएर म यहाँ टेक्स्ट एडिटर राख्छु यसको मुनि, यसमा चाहिँ मैले के काम गर्छु त्यो लेख्छु। अनि अझै अर्को के राख्नु पऱ्यो भने चाहिँ म थोरै यहाँनिर अझै एउटा हेडिङलाई राखिदिन्छु। यो हेडिङलाई चाहिँ मैले H6 बनाइदिन्छु। यसमा चाहिँ मैले आफ्नो पोजिसन लेख्छु। अनि अर्को एउटा राखिदिन्छु मैले बटन होइन। अब मैले यस यहाँनिर एउटा राखेँ बटन। यो बटनलाई चाहिँ मैले के गरिदिन्छु भन्दाखेरि अब यसमा क्लिक गर्दाखेरि चाहिँ मेरो लिङ्कडिनमा जाने बनाइदिन्छु क्या। जस्तै अब मैले उस बनाइन त एउटा आफ्नो इम्प्लोइको अथवा दुईटा, यो दोस्रो भयो रे, यो तेस्रो भयो, यो चौथो भयो। ल हेर्नु यहाँ भएन। जस्तो अब मैले यसलाई राम्रोसँग मिलाएँ भने त एउटा आर्किटेक्चर दिन सक्छु होला नि त।
देख्नुभयो? यो चाहिँ मेरो टिम नम्बर 1 रे, कन्टेन्ट राइटर, त्यसले के काम गर्छ, त्यसको पोजिसन चाहिँ के भयो होइन।
यो
अर्को चाहिँ ग्राफिक डिजाइनर छ, त्यसको नाम भयो, त्यसले के काम गर्छ, यहाँनिर डेजिग्नेसन लेखिदिन्छु, उसको लिङ्कडिनको प्रोफाइल यहाँनिर राखिदिन्छु। सो यसलाई चाहिँ मैले अब राम्रोसँग डिजाइन गरेँ भने चाहिँ के भयो, उस भयो।
यो चाहिँ हो मैले
अब अनि मैले चाहिँ यसरी राखेँ, बुझ्नुभयो? आफूले आफैले बनाउनु मिल्छ क्या यस्तो।
अर्को मैले भनेको चाहिँ यो त मिल्यो होइन, यो ड्र्याग एन्ड ड्रप यो सबै भयो। जस्तो मेनुबाट चाहिँ यहाँनिर जस्तो वर्डप्रेसको प्लगइन छ नि,
तपाईँले के भन्नु, अर्कोमा जस्तो कुनै पनि ब्लगमा कुनै पनि राइटरले कन्टेन्ट लेख्यो भने त्यसको नाम आउँछ भनेर भन्न खोज्नु भयो हो?
जस्तै यहाँबाट हामीले जुन पोस्ट गर्छौँ नि, पोस्ट गर्दा नेभिगेसन बारमा चाहिँ टक्क पोस्टहरू सबै पोस्टहरू देखिने, टक्क क्लिक गर्ने, त्यसपछि तलपट्टि कन्ट्याक्ट नम्बर राख्ने गरे पोस्ट गरेपछि यता पोस्ट हुने टाइपको के।
हजुर मिल्छ, त्यस्तो राख्नु मिल्छ। जस्तो एउटा मैले साइट बनाएको छु होइन, यो हो कि होइन, मैले राम्रोसँग हेर्नु है, यस्तो हो क्या, कसले लेखेको भनेर।
होइन होइन, त्यो पनि होइन। तपाईँ कस्तो हो भनेदेखि जस्तो हामी यता
यदि तपाईँले स्क्रिन सेयर गर्न सक्नुहुन्छ भने स्क्रिन सेयर गरेर देखाउन मिल्छ भने स्क्रिन सेयर गरिदिनु नि त।
यो मसँग त छैन खासमा मैले भनेको के हो भने यो जस्तो हामी यता साइटमा नगएर ड्यासबोर्डमै छौँ होइन, ड्यासबोर्डमा आएर हामीले चाहिँ एउटा पोस्ट गर्दाखेरि पोस्टमा क्लिक गर्छौँ नि, पोस्टमा क्लिक गरिसकेपछि एउटा पोस्ट क्लिक हुन्छ।
हजुर हजुर,
त्यस्तै गरी यो एउटा पोस्ट क्लिक भएको जस्तै मान्छे एड गर्नु पऱ्यो भनेपछि के
ए ल रोक्नु है। तपाईँले डिफ्रेन्ट एउटा वेबसाइटमा डिफ्रेन्ट डिफ्रेन्ट रोल्सको कुरा गर्नुभयो होला। यहाँनिर गएर
हो त्यस
यहाँनिर युजर बनाउनु मिल्छ क्या। तपाईँले अब एड न्यू युजर हो, त्यसको नाम के हो, युजर नेम मानव BISHAL Bishal RHAL Rijal, email required BISAL Bishal RHAL Rijal 234@gmail.com।
हो।
यसको फर्स्ट नेम के हो, विशाल हो। यसको लास्ट नेम के हो, रिजाल हो। यसको वेबसाइट के हो, यो हो। यसको लागि पासवर्ड म के राखिदिन्छु, WordPress SEO@#23। यो चाहिँ मेरो पासवर्ड भयो है। मैले यसलाई साइडमा कपी गरेर राखेँ। अनि त्यसपछि गएर यसको रोल के हुन्छ, यो यसको रोल कन्ट्रिब्युटर हुन्छ कि अथर हुन्छ कि एडिटर हुन्छ कि एडमिनिस्ट्रेटर हुन्छ। अब तपाईँले यो रोल आफै दिनु पर्यो।
यो रोल चाहिँ हामीले यहाँ राख्न मिल्छ आफ्नो।
अब अथर तपाईँको राइटर छ भने तपाईँले अथर दिनुहुन्छ। अब मैले यसलाई एड न्यू युजर गरिदिएँ, भयो।
त्यो अथर त्यो
ल एड न्यू, मैले एड न्यू युजर एकछिन रोक्नु है। अब मैले यसलाई लगआउट गरिदिन्छु है।
हजुर
मैले रोक्नु, यसको युजर नेम के राखेँ मैले बिर्सेँ होइन, त मैले फेरि यसको युजर नेम विशाल रिजाल छ है। अब मैले यसलाई लगआउट गरिदिन्छु। किन हो लगआउट हुँदैन त? यहाँबाट प्रोफाइलहरू पनि अपडेट गर्न मिल्छ है। ल अघिको युजर नेम के थियो अरे, विशाल रिजाल। पासवर्ड के थियो अरे, पासवर्ड चाहिँ थियो यो थियो होइन। यसलाई मैले लगइन गरेँ, के थियो BISHALRIJAL यो थियो क्या। ल हेर्नु, अघि मैले आफूले आफूले कुन चाहिँ एक्सेस दिएको थिएँ, अथर दिएको थिएँ होइन। अथरले के गर्न पाउँछ, अथरले कन्टेन्ट लेख्न मात्र पाउँछ, अरूको कन्टेन्ट भ्यू मात्र गर्न पाउँछ, अरूको कन्टेन्ट एडिट गर्न पाउँदैन। देख्नुभयो? यसरी चाहिँ रोल्सहरू एड गर्न मिल्छ है। बुझ्नुभयो?
त्यो बुझेँ सर। मैले चाहिँ एउटा अब एउटा कुरा के सोधेँ भने जस्तो मेनुमा जस्तो इम्प्लोइ लिस्ट भनेर एउटा राखेँ होइन, त्यो इम्प्लोइ लिस्टभित्र क्लिक गरेपछि टक्क टेबल आउँछ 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 आउँदैन हाम्रो सिस्टममा?
ल सोध्नु। हजुर हजुर, टेबल भन्नाले
जस्तो हामीले अहिले यसरी राख्यौँ नि, युजर राख्यौँ नि, जस्तै यसरी राख्यौँ नि युजरहरू, यो युजर जस्तै हामीले त एउटा नयाँ युजर बनाइदियौँ यसमा होइन।
हजुर
युजर बनाएपछि त्यो युजर बनाइदिएपछि टेबल हुन्छ नि, यो टेबल युजरै बनाउने भन्न खोजेको त होइन मैले खासमा, जस्तो लिस्ट चाहिँ
हजुर, नयाँ युजर बनायो। ए युजरको टेबललाई चाहिँ लिस्ट गराउने,
हजुर
त्यसको लागि चाहिँ कुनै न कुनै प्लगइन छ र त्यो चाहिँ हेर्नुपर्छ। अब मैले भने
जस्तै कुनै गभर्मेन्टको वेबसाइटहरूमा पनि हुन्छ कि जस्तो अथवा प्राइभेट वेबसाइटमा नै हुन्छ इम्प्लोइको लिस्ट।
नाम भन्नु त कुनै याद छ भने
mofaga.gov.np हान्नु त,
MOF ए के छ अरे
MOFAGA
dot.
Mofaga Nepal DOGV.np।
अब कहाँनिर जानु पर्यो म
यहाँनिर चाहिँ यस्तो हाम्रो बारेमा जानुहोस् त, हाम्रो बारेमा
यसो अनि
अनि कर्मचारी विवरण भन्ने छ क्या त्यहाँ।
यहाँ क्लिक गर्ने।
हो, यसरी आउनु पऱ्यो क्या, हो यो भने मैले।
ए ल रोक्नु एकछिन, यो टेबललाई मैले क्रिएट गरिदिउँ।
ए टेबल नै क्रिएट गरेर राख्यो होला होइन, त्यो त उसमा भइहाल्यो।
अब यो टेबललाई मैले बल्ल बुझेँ, तपाईँले भन्नु गर्नु न।
एचटिएमएलबाट होला। मैले भनेको चाहिँ यता प्रत्येक इम्प्लोइको हामीले पोस्ट गर्छौँ नि, त्यस्तै गरी एउटा दुइटा क्लिक हुन्छ कि नै भन्न खोजेको थिएँ कि खासमा।
हजुर, यहाँनिर क्लिक भएको हुन्छ। यो त सिम्पल टेबलमा चाहिँ उनीहरूको विवरण मात्र राखिदिएको हो।
एकपल्ट हेर्नु ल। यो त टेबल नै होला सायद।
हामी यतिको टेबल बनाउन सक्छौँ। म टेबल यो बनाएर देखाइदिन्छु है भर्खरै।
त्यो टेबल त होइन, एचटिएमएल टेबल हो त्यो त बुझियो होइन।
हजुर,
त्यो एचटिएमएल टेबल समस्या भएन। मैले चाहिँ यता पोस्टको भन्ने हुन्छ कि पोस्ट गरेर यतापट्टि नयाँ।
एउटा पेज बनायो होइन, एउटा के पेज बनायो भन्दा इम्प्लोइ डिटेल भन्ने पेज बनायो, अनि उनीहरूले यसरी टेबल राखिदियो कि।
हजुर, यो चाहिँ मैले बुझेको छु चाहिँ।
सिम्पली तपाईँले यो क्रिएट गर्न सक्नुहुन्छ। जस्तै अब मैले के गर्छु भन्दाखेरि अघिको मेरो साइटलाई म लगइन गर्छु है। के थियो अरे यसको, उसले अब युजर नेम र पासवर्ड माग्यो। अब हिजो मैले नोटप्याडमा सेभ गरेको यही भएर हो। ल अब मैले के गर्छु त भन्दाखेरि एउटा मैले पेजेस बनाउँछु, के भयो, एउटा मैले पेजेस बनाउँछु, स्टाफ भनेर बनाएँ होइन। ल केही फरक परेन, STAFF staff भनेर बनाएँ। अनि यसलाई मैले सेभ गरिदिएँ, पब्लिस गरिदिएँ। ल जे गरे पनि गरिदिएँ, ल ठिक छ। ल यसमा चाहिँ एलिमेन्टरले टेबल दिएन, रोक्नु है एकछिन। एलिमेन्टर मात्रै आयो, पोस्टबाट मिल्छ कि,
हामीले यसमा एचटिएमएल कोडहरू राखेर गर्न सक्छौँ, हामीले डिजाइन गर्न सक्छौँ यहाँ।
रोक्नु है एकछिन। टेबल कोड राख्न नै सक्छौँ है हामीले। यदि तपाईँसँग जस्तो बुटस्ट्रापको टेबलको कोड लिएर आउनु होइन, कोड उठाएर लिएर आउने, अनि त्यसपछि गएर कस्टम कोडमा गएर राख्न पनि मिल्छ। रोक्नु है एकछिन, म यहाँ टेबल बनाउनु ट्राई चाहिँ गर्छु, भएन। अनि गएर यहाँनिर के छ, अर्डर पनि हुँदो रहेछ यसमा चाहिँ, राम्रैसँग कोडै हाने जस्तो लागिरहेको मलाई चाहिँ। टक्क अर्डर पनि भइरहेछ होइन। त्यस्तै अब यस्तो गरेर
इम्पोर्ट गर्नु त मिल्दैन होला होइन?
इम्पोर्ट गर्न मिल्दैन। अब यसलाई यसरी नै टेबल बनाएर राखेको है त्यहाँ चाहिँ। अब यो भयो नि डिफ्रेन्ट डिफ्रेन्ट। अब यसको टेबलको स्ट्रक्चर यसले किन तान्न नमिलेको यसको। सो यसरी नै अब कन्टेन्टहरू चाहिँ यहाँनिर राखेको छ कि, यसरी नै टेबलमा कन्टेन्टहरू राखेको छ। यो बुटस्ट्रापको टेबल हो जस्तो लागिरहेको छ, यस्तो हरेकमा डिफ्रेन्ट डिफ्रेन्ट छ।
यस्तो यस्तै त छ नि होइन टेबल त्यहाँनिर।
प्लगइन राखेर राख्न सकिँदैन, प्लगइन राखेर।
प्लगइन राखेर अनि यो कोडहरू राखेर यसभित्र कन्टेन्टहरू राख्न मिल्छ। जस्तो यो टेबल त सेम टु सेम होइन, यो टेबल र यो टेबल होइन।
हो, त्यही त्यही हो, त्यही हो।
यो कोडलाई कपी गरेर होइन, जस्तै यो कोडलाई कपी गरेर मैले एकछिन वेट गर्नु है, तर यहाँनिर लाइन आएन कि। बुटस्ट्र्यापलाई पनि यसको हेडरमा गएर कतै न कतै यसको header.php मा गएर बुटस्ट्र्यापको एउटा CDN link हुन्छ, त्यसलाई यो एपियरेन्सको हेडरमा क्लिक गरेर यसमा उस बुटस्ट्र्यापको हेडरलाई कपी पेस्ट गरिदिने हो भने अनि बल्ल यो यसमा भएको क्लासेसहरू आइडीहरूले काम गर्छ अनि बल्ल हुन्छ। सो यसरी पनि टेबल लगाउन चाहिँ मिल्दो रहेछ। तपाईँले सोध्नुभएको क्वेसन चाहिँ एकदम सही हो है। जस्तै अब मैले यसको थिममा गएर एडिट गर्नु पर्यो होइन, अनि थिम यहाँ देखिरहेको रहेछ त राम्रोसँग, देख्नुभयो? प्रिभ्यूमा देख्नुभयो?
अहिले चाहिँ थाहा छ। त्यो टेबल चाहिँ आयो।
यहाँ देख्नुभयो? जस्तो अघि यता हेर्दाखेरि चाहिँ देखिएन होइन, HTML code यो भयो, प्रिभ्यू यता भयो, तर यतापट्टि फ्रन्ट एन्डमा चाहिँ लोड भइराखेको रहेछ।
अँ,
अनि त्यस्तै गरी अब तपाईँले कतिवटा चाहियो, 1 2 3 4वटा टेबल छ, रो छ होइन, कोलम छ, यहाँ कतिवटा छ, 1 2 3 4 5 6 7 8वटा छ। अब तपाईँले के गर्नु सक्नुहुन्छ त भन्दाखेरि अब यो कोडलाई मल्टिपल गरेर हामीहरूको कन्टेन्टहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ कि। यसरी पनि टेबल राख्न मिल्यो, यो पनि भयो, तर यो अलिकति किन मिलेन, तर यो टेबल चाहिँ राम्रो देखिएको छ, तर यता देखेको जस्तो देखिएन है। यसरी यो चाहिँ होला सायद, यो हरेक ग्यापमा यस्तो छ नि त, हरेक ग्यापमा यस्तो छ नि त।
फरक फरक छ त्यसमा चाहिँ।
यहाँनिर हेर्नु त, यहाँनिर यो कलर छ अनि यो छ, अनि यो अझै उस पनि भइरहेको छ, यहाँनिर माउसको उस त्यो पनि होभर इफेक्ट छ होइन।
होभर भइरहेछ।
भनेपछि यो चाहिँ अब हामीले हल्का फुल्का यसो कोड सोड हानेर पनि मिल्छ, तर यसले अर्को पनि हेरौँ न यहाँबाट के गर्नुपर्छ भन्दाखेरि।
न्युज पोर्टलहरू प्रायः अहिले उनै छ कि होइन, वर्डप्रेसमै छ होला सायद है।
हजुर,
न्युज पोर्टलहरू छ नि अहिले जुन आइरहेछ नि धेरै वर्डप्रेसमै।
धेरै जसो वर्डप्रेसमै हुन्छ। न्युज पोर्टलहरू धेरै जसो वर्डप्रेसमै हुन्छ। अब मैले अर्को हालेँ हेरौँ है कस्तो। यसमा त्यति राम्रोसँग बुटस्ट्र्यापको क्लासहरू अझै तानेन कि मैले कुन चाहिँ टेबल राखेको, यो ब्ल्याक एन्ड व्हाइटबाट टेबल राखेको त्यही पनि तानेन कि यसको कोडेड हो
ए सिम्पल रहेछ कि यो चाहिँ। यसको माथिको हो कि हो?
है, यो कुन चाहिँको कुन हो यो? ए धेरै हामी धेरै अगाडि पुग्यो है, यहाँनिर कति धेरै बिगिनर हुनुहुन्छ होइन, तर ठिक छ। यसरी चाहिँ राख्न मिल्दो रहेछ भन्ने थाहा भयो नि त है तपाईँहरूलाई।
ठिक छ, ठिक।
यसरी चाहिँ मिल्ने कस्टम कोडेड कस्टम HTML राख्न मिल्छ।
अँ,
हामीहरूको कन्टेन्टहरू तपाईँहरूले चेन्ज गर्नुपर्ने हुन्छ, हामीहरूको कन्टेन्ट चेन्ज गर्न अब यहाँबाट कोड गर्नुपर्ने हुन्छ कि। जस्तो फर्स्टमा अब यहाँ के लेख्ने हो, विशाल रिजाल लेख्ने हो कि होइन। अब प्रिभ्यूमा गएर यहाँनिर के आइरहेछ, विशाल रिजाल आइरहेछ कि। यो चाहिँ हाम्रो उस कोडेड साइड भयो, यसरी चाहिँ राख्न मिल्ने हो। HTML CSS आउँछ भने वर्डप्रेससँग चाहिँ धेरै खेल्न मिल्छ। अझ PHPहरू सबै कुराको नलेज छ भने चाहिँ हामीले एडिट पनि गर्न मिल्छ, थिममा गएर एडिट गर्न मिल्छ। यदि केही नलेज छैन भने र थिममा गएर थिम एडिटर गऱ्यौँ भने चाहिँ अनि साइटै क्र्यास पनि हुनसक्छ है फेरि। ल भयो टेबलको तपाईँको यसरी राख्न मिल्दो रहेछ भनेर। जस्तै यो साइटमा हामीले यो बुटस्ट्र्यापको सिडी
यो चाहिँ खासमा कसरी राखेको जस्तो लाग्छ भने यो चाहिँ जस्तो पोस्टमा गएर इम्प्लोइको क्लिक गरेर त्यसपछि इम्प्लोइको डिटेल फिलअप गरेर सबमिट गरेपछि त्यहाँ गएर पोस्ट हुन्छ कि, यस्तो खालको चाहिँ खोजेको थिएँ मैले।
हो यो यदि हामीले यो लिङ्क चाहिँ उसको हेडरमा कपी गऱ्यौँ भने चाहिँ सायद बल्ल त्यो अघि हाम्रो जुन देखाएको थियो नि त्यो राम्रोसँग देखाउँछ होला। ल है एक सेकेन्ड, एपियरेन्समा जान्छु, थिम फाइल एडिटरमा गएर यसको header.php यसको header.php मा जान्छु अनि यसलाई चाहिँ मैले यहाँनिर कपी गरेर अपलोड गरिदिन्छु होइन। यति गरेर मैले यहाँनिर रिफ्रेस गरेँ भने आयो, देख्नुभयो? देख्नुभयो यो CDN। अनि अझ यसको जाभा स्क्रिप्टको फिचर्सहरू युज गर्नु छ भने यसलाई कपी गर्नु पऱ्यो। अनि यो चाहिँ header.php मा हो भने जाभा स्क्रिप्ट चाहिँ footer.php मा लगाउने हो क्या, कहाँमा साइड footer.php मा लगाउने हो। सो यसलाई चाहिँ जहाँ लगाउँदा पनि भयो भन्दाखेरि कहाँनिर लगाइदिउँ भन्दाखेरि साइटको फुटर तल्लोपट्टि राख्ने भन्छ। अनि यसलाई मैले यहाँ राखेँ नि क्या हो, यहाँ पनि स्क्रिप्ट भयो होइन, यहाँनिर राखेर अपलोड गरिदिउँ त, साइटै क्र्यास होला फेरि। ल भयो, जाभा स्क्रिप्टले चाहिँ तलपट्टि राख्ने हो, फुटरतिर राख्ने हो। अनि के स्क्रिप्ट ट्याग हेडरमा राख्ने हो क्या हो, मैले बिर्सेँ के, मैले पहिला बुटस्ट्र्याप गरेँ हो, अहिले ठ्याक्क दिमागमा आएन।
हुन चाहिँ भएको जस्तो लागिरहेछ त्यो।
यसले सिएसएस त सिएसएस चाहिँ तान्यो, यो जुन चाहिँ सिएसएस तान्यो होइन। अब यदि हामीले वर्डप्रेसमा बुटस्ट्र्याप पनि युज गर्ने हो, कस्टम कोड युज गर्ने हो भने एकचोटि म यसलाई कहाँ पेस्ट गर्ने रहेछ भने you can example you can choose profile copy गरेर राख्दा पनि हुन्छ। हेड सेक्सनमा भनेर रहेछ, ल हेडमै रहेछ है दुइटै। एकैछिन हेर है। स्क्रिप्टको चाहिँ कहाँ राख्ने रहेछ, हेड सेक्सनभित्र राख्ने रहेछ। ल हेडर.php मा जानु पर्यो यसको। हेडर.php यहाँ खालि देख्दिनँ। ओके, ठिक छ, यहीँ होला। ल ल यसलाई चाहिँ यहाँ पेस्ट गरिदिउँ। ल अब चाहिँ हामीले यसरी चाहिँ कस्टम कोड अथवा कुनै पनि अरू पनि युज गर्न पाइयो है त। ल भयो सर, भयो तपाईँको?
हजुर हजुर।
ल यसरी चाहिँ अब फ्लेक्सिबिलिटी धेरै छ, अलिकति नलेज भए हुनुपर्छ, ठ्याक्क गर्दा गर्दै कहिले काहीँ मिल्छ कहिले काहीँ मिल्दैन। ल ल आजको क्लासलाई चाहिँ मैले यहाँनिर लगेर छोडेँ होइन। भोलि चाहिँ हामी सर के हेर्छौँ, भोलि डे थ्रीमा हाम्रो के छ भन्दाखेरि डे थ्रीमा चाहिँ हाम्रो एसइओ फन्डामेन्टल छ होइन। सो पर्सि चाहिँ हामी एसइओ हेर्छौँ।